आजको जनता जान्न चाहन्छन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज होली, नेपाली जनताले पहाडमा हिमालमा एकदम विशेष रूपमा होली मनाएका छन् र हर्षका साथ होली मनाइरहँदाखेरि रङ्गको पर्व फागु पूर्णिमा आज नेपाली जनता खुसी भएका छन्, रङ्ग दलेर खुसी भएका छन् र होली सबैले मनाइरहँदाखेरि भोलि मधेसमा होली छ। त्यसैले आजको कार्यक्रममा हामी होलीको बारेमा होइन, आजको कार्यक्रममा हामी देशको राजनीतिको बारेमा पनि होइन, आजको कार्यक्रममा हामी देशको सुरक्षा नीतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशको सुरक्षा नीति आजको दिनमा किन बहसको विषय भयो त? नेपालको संविधानमा के लेखेको छ सबैलाई थाहा छ, तर प्रधानमन्त्रीलाई पछिल्लो समय जुन किसिमको सेना परिचालनको लागि विशेष अधिकार दिएर एउटा विधेयक संसदमा दर्ता भइसकेपछि, राष्ट्रिय सुरक्षा नीति आइसकेपछि जनमत तरङ्गित भएको छ। साँच्चीकै प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउने कि नपाउने त? सुरक्षा परिषदको बैठक बसेर सिफारिस गरेर, राष्ट्रपतिका सिफारिस गरेर मात्रै सेना परिचालन गर्न सकिन्छ भन्ने कुरा संविधानमा लेखिएको छ। तर प्रधानमन्त्रीले यतिखेर जुन किसिमको विधेयक संसदमा दर्ता गराउनु भएको छ र रक्षा मन्त्री उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभएको छ संविधान सम्मत छ भनेर, संविधान सम्मत छ कि छैन त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना अत्यन्त दिग्गज र प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। भीमसेन दास प्रधानजी पूर्व रक्षा मन्त्री र धर्म बानियाजी पूर्व सहायक रथी र प्रेमसिंह बस्नेतजी पूर्व सहायक रथी।
ल, होलीको शुभकामना।
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
भीमसेनजी, तपाईँहरूले किन विरोध गर्नुभयो अहिले आएर यो विधेयकको?
अब म त्यही संविधानबाट जाउँ, 266 भाग 28 को 266 67 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरेको छ र त्यसको 6 उपधारामा चाहिँ नि स्पष्ट रूपमा हैन नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, कुनै किसिम विपद आएको र सुरक्षामा खतरा परेको अवस्थामा र आर्थिक विशृङ्खलता आएर विशिष्ट परिस्थिति उपज भएको अवस्थामा चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिले चाहिँ परमाधिपति राष्ट्रपतिले सेना परिचालन घोषणा गर्नेछ भन्ने लेखेको छ। अब अहिले विधेयकमा के लेख्यो भने त्यो हिजो पनि 2063 विधानमा त्यही थियो संविधानमा, अहिले त्यो खारिज गरेको अवस्था होइन। जुन बेला चाहिँ अब
समय र परिस्थिति अनुसार प्रधानमन्त्रीले चाहनुभयो भने सेना परिचालन हुन सक्छ,
आफ्नो सक्छ, तर उहाँ जुन रक्षा मन्त्री भयो उहाँको कुरा चाहिँ ठिक छैन होइन। किन ठिक छैन, म किन भन्दैछु, किन ठिक छैन?
किन ठिक छैन?
अब त्यही दफा नम्बर त्यही 6 को चाहिने फेरि दफा 2 3 4 5 मा होइन तपाईँ स्पष्ट हेर्नुहोस् लेखिरहेको छ त्यहाँ। अहिले सबभन्दा आपत्ति कहाँ नै रह्यो भने 2 नम्बरमा जे लेखे भए तापनि त्यहाँ लेखेको छ धारा 3 उपधारा 3 मा होइन, लेखे भए तापनि सुरक्षा परिषद बैठक नबस्ने अवस्थामा नेपाल सरकारले निर्णय गर्नेछ भन्यो। अनि 4 मा के भनेछ भने त्यो निर्णय सिफारिसलाई क्याबिनेट सिफारिसलाई चाहिँ राष्ट्रिय समस्या पेश गर्नेछ, घोषणा भनेको छ राष्ट्रपतिको, अब पेशमा आयो समस्या पेश गर्नेछ। र 5 मा आएर के भन्यो भने होइन, अनि त्यही पछि चाहिने प्रतिवेदन त्यो जब पेश भइसकेपछि नेपाल सरकारले फेरि त्यो क्याबिनेटमा लगेर अनुमोदन गर्ने कुरा हो। भनेपछि यहाँ सबभन्दा आपत्ति कहाँनिर छ भने
अनि कङ्ग्रेसको आपत्ति केमा? ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
गणपूर्व हिजो राष्ट्रिय सुरक्षा परिषदमा म पनि बसेँ रक्षा मन्त्री हुँदाखेरि, त्यहाँ सर्वसम्मत ढङ्ग निर्णय हुन्छ। त्यहाँ चाहिने 4जना मन्त्री, प्रधानमन्त्री 1 र 2जना चाहिने मुख्य सचिव र प्रधान सेनापति त्यसको सदस्य हुन्छ। त्यहाँ कुनै गणपूर्व सङ्ख्या छैन अहिलेसम्मको। तर अहिले आएर गणपूर्व सङ्ख्या 5 भनेछ। त्यो 5 भनेको के भने प्रधानमन्त्री आफै अब मन्त्री परिषदको सदस्य त उहाँको अनुकूलकै हुन्छ, त्यो क्याबिनेट उत्तरदायी हुन्छ। प्रधानमन्त्रीको चाहिँ उसले चाहे निकाल्छ चाहे राख्न सक्छ होइन, प्रधानमन्त्री चाहेन भने क्याबिनेटको मान्छेलाई। अनि त्यो सेनापति र प्रधान सेनापति र मुख्य सचिवलाई आउट गर्नु आवश्यक किन? अनि त्यो फेरि राष्ट्रिय सङ्कटै आएपछि ती सबै कर्मचारी थिए नि, प्रधान सेनापति नभए उसले त विशेष त्यो सब उसले संश्लेषण गर्छ नि, राष्ट्रिय त सङ्कट आएको छैन, उसको पनि विभिन्न इन्टेलिजेन्स निकायबाट फिडब्याक आएको हुन्छ, ए सङ्कट छ कि छैन। अब प्रधानमन्त्री म घोषणा गर्छु भन्दैमा प्रधान सेनापति नमान्नु अब अवस्था छ। जस्तै हामीले पहिले पनि हेरे प्रचण्ड कमरेड हुँदाखेरि त कटवालजीको उहाँको पऱ्यो नि, र त्यो बेला राष्ट्रपतिले सबै राजनीतिक पार्टीले बोलाएर र प्रधानमन्त्री सिफारिस ठिक छ कि छैन भन्ने हिसाब छलफल भयो र पछि चाहिँ प्रधान सेनापति त्यहाँ चाहिँ
अब यसबारेमा हामी केही समयपछि कुरा गरौँला। बानियाजी, ठ्याक्कै मलाई के बताइदिनुहोस् भने नेपाली सेना परिचालनको लागि हाम्रो देशमा संविधान पनि छ, ऐन पनि छ, कानुन पनि छ, तर अहिले आएर किन विवाद भइरहेछ?
छ छ।
के कारणले? दोषीको पोलिटिकल पार्टी हो कि सेनालाई विवादमा पार्न खोजिएको हो?
अब सेनालाई चाहिँ विवादमा पार्न चाहिँ प्रयास गरिएको छ। सेनाको चाहिँ जुन अनुशासन, पेसेवर क्षमता र चाहिँ नि एकताले गर्दाखेरिमा चाहिँ नि सेनालाई विवादमा पार्न खोजे पनि सेना सदैव चाहिँ नि राष्ट्रिय स्वार्थ र चाहिँ वैधानिक सरकारलाई चाहिँ उसले मानि उसको आज्ञा पालना गर्दै आइराखेको छ, विचलन भएको छैन,
त्यसमा सेनाले सरकारको निर्देशन जहिले पनि पालना गरेको छ, अहिलेसम्म
पालना गरेको छ,
अघि मैले
उल्लङ्घन गरेको छैन,
उल्लङ्घन गरेको छैन।
भनिहालेँ, मैले सरकारले
कुनै पनि समयमा कहिले पनि सेनाले चाहिँ उल्लङ्घन गरेको छैन। उदाहरणलाई हेर्नुहोस्, 62-63को चाहिँ जुन आन्दोलनमा पनि सेनाले चाहिँ त सरकारको निर्देशन पुरा रूपमा पालन गरेको छ, यसमा निसन्देह सन्देह कुनै पनि छैन। तर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि आफू खुसी चाहिँ नि सेना परिचालन गर्न पाउनुपर्ने भन्ने चाहिँ कुरा यो चाहिँ सान्दर्भिक छैन। किन भन्दाखेरिमा चाहिँ नि सान्दर्भिक छैन।
त्यो सान्दर्भिक छैन। त्यसो भए प्रधानमन्त्रीले सिधै आफूले चाहँदाखेरि सेना परिचालित हुँदैन,
किन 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 छैन भन्दा म भन्छु तपाईँ है, सैद्धान्तिक रूपमा चाहिँ नि प्रधानमन्त्रीज्यू चाहिँ नि राष्ट्रिय हितको लागि चाहिँ समर्पित व्यक्ति हुनुपर्छ भन्ने मान्यता छ हामीसँग, हो कि होइन? प्रधानमन्त्री चाहिँ नि राष्ट्रिय स्वार्थ चाहिँ परिपूर्तिको लागि चाहिँ नि सबै चाहिँ कदम चाल्नु हुनेछ र त्यसको जिम्मेवारी लिनु हुनेछ भन्ने हामी मान्दछौँ। तर चाहिँ नि प्रधानमन्त्री चाहिँ जो जो भए पनि कुनै एउटा पोलिटिकल पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री जो भए पनि
तर प्रधानमन्त्री देशको हो नि त,
देशको
देशको हो, देशको हो,
कार्यकारी प्रमुख त सबै
हुनुपर्छ,
देशको हो, देशको हो।
नेपाली जनताको साझा व्यक्ति हो नि त, अभिभावक हो नि।
त्यो किसिमको कल्चर डेभलप गर्नुपर्छ उहाँहरूले।
मैले भनिसकेँ मैले हजुरलाई, प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा चाहिएको चाहिँ नि प्रधानमन्त्री चाहिँ कुनै पनि पार्टीको होइन, राष्ट्रको चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ हेड हो, हो कि होइन? तर चाहिँ नि कहिले कहिले चाहिँ नि यदि उहाँहरूको चाहिँ नि आन्तरिकमा चाहिँ नि कुनै किसिमको चाहिँ नि राजनैतिक चाहिँ नि हुन्छ नि पार्टीगत चाहिँ नि उद्देश्य चाहिँ पूर्ति गर्नको लागि पनि सेना परिचालन गर्न सक्ने अवस्थालाई त नकार्न सकिँदैन हामीले, बुझ्दै बुझ्दैन। कतै न कतै चाहिँ नि उहाँको पार्टीको उहाँको चाहिँ पार्टीसँग पार्टी पनि उहाँले सम्झाउनु पर्ने अवस्था आउँछ, उहाँले सम्झिनु भएको हुनुपर्छ। त्यस कारण चाहिँ नि अहिले अब चाहिँ 6 जना चाहिँ सदस्य छन्, प्रधान सेनापतिले चाहिँ किन बाइकाट गर्ने, सेना परिचालन गर्नको लागि चाहिँ परिषद खडा गर्ने, तर प्रधान सेनापतिलाई किन बाइकाट गर्ने?
सातजना छ
प्रधान सेनापति चाहिँ सेनाको बारेमा चाहिँ सक्षम सल्लाह दिने व्यक्ति एकै व्यक्ति त उहाँ हो नि।
तपाईँले नेपाली सेनाको बारेमा राम्रोसँग अध्ययन पनि गर्नुभएको छ। सेना परिचालन आजको दिनमा प्रधानमन्त्रीको अधिकारको कुरा हो कि होइन, विषयवस्तु हो कि होइन?
होइन, it's a government, it's a government.
कसरी होइन?
यहाँ सुन्नुहोस्, त्यति मात्र होइन, प्रतिपक्षको नेता कम्तीमा पनि तेस्रोसम्म राजनीतिक दलको, मैले भन्छु विदेशी लडाइँ, आन्तरिक लडाइँ, दुईटा कुरा छ यहाँ। भोलि उहाँले चुनावमा खटाउनु होला, चुनाव जिताउनुको लागि, अथवा अहिले पब्लिक तपाईँको अहिले नेगेटिभ कुरा आइरहेको छ यो सरकारको विषयमा, त्यसलाई सप्रेस गर्न गर्नु होला। भोलि चाहिँ उहाँ त चाहिँ आजीवन आउनु भएको त होइन नि, यो 20 वर्षको 50 वर्ष होइन नि त।
तर उहाँ 5 वर्षको प्रधानमन्त्री हो नि हाम्रो देशको लागि प्रेमसिंह बस्नेतजी।
त्यसको छोडिदिनुहोस् यस्ता कुरा। हेर्नुहोस्, he is not the तपाईँ डोनाल्ड ट्रम्प, उहाँले डोनाल्ड ट्रम्पको नकल गरेर हुँदैन, उत्तर कोरियाको राष्ट्रपतिको तपाईँको नकल गरेर हुँदैन, चिनको सिपिजिङको गरेर हुँदैन। उहाँको धरातल हेर्नुहोस् के भयो त।
तर उहाँसँग जनमत त छ नि आजको दिनमा, जनमतले प्रधानमन्त्रीलाई पनि निर्देशित गर्छ नि।
तपाईँको संविधान, अहिलेको संविधानले के बाधा पुऱ्यायो? छोडिदिनुहोस् जनमत भन्ने कुरा। हेर्नुहोस्, पिपलको तपाईँको पात हो यो, आज तपाईँको सुल्टिन्छ भोलि उल्टन्छ। हेर्नुहोस्, यस्ता चाहिँ बाढीले बगाउँछ, छोडिदिनुहोस् यो चिजहरू, यो चिरस्थायी हुँदैन। सुन्नुहोस्, अहिलेको संविधानले
त्यसमा प्रधानमन्त्रीले चाहँदाखेरि हाम्रो देशको कार्यकारी प्रमुखले नेपाली सेनालाई परिचालन गर्न नपाउने
हेर्नुहोस्, यस्तो पिपल पाते तरिकाले सेना परिचालन गर्नुभयो भने जसरी अफ्रिकामा तपाईँको पाकिस्तानमा सेनाले राजनीति गर्न सुरु गर्छ, it starts again. अहिलेसम्म उतिखेरका राजाहरूलाई गाली गर्नु त तपाईँहरू, त्यो राजाले सिकाएको एउटा संस्कार, तेरो ड्युटी यता राजनीति उता, यहाँभन्दा उता जान पाउँदैन, एउटा लक्ष्मण रेखा राखिदिएको हुनाले जे भने नि हस् सर भएर गरिरहेको छ होइन र। भोलिको दिनमा मन्त्रीज्यूले भनिसक्यो, जज साहबले भन्नु भइसक्यो, हेर्नुहोस् भोलि प्रधान सेनापति र सेनाको भनौँ र तपाईँको सरकारको बिचमा कन्फ्लिक्ट आउँछ।
रायबाजी हो भने
यहाँ को हो प्रधान?
कसरी आउँछ आजको दिनमा?
सुन्नुहोस् सुन्नुहोस्, उहाँलाई सुन्नुहोस् सुन्नुहोस्, नेपालका तीनटा आइजिपी छन्, तपाईँको एनआइडीको, सशस्त्रको छ, जनपदको छन्, के अरे नेपाल प्रहरीको छन् र
प्रधान सेनापतिले प्रधानमन्त्रीले भनेको कुरा त मान्नुपर्छ नि।
गुप्तचर
त्यसपछि सेनापति छन्। यिनीको एसेसमेन्ट ठुलो हुन्छ कि यो प्रधानमन्त्रीको ठुलो हुन्छ? यिनी को हुन् यिनीहरू यसरी चाहिँ तपाईँको खल्तीबाट सेना परिचालन गर्ने? हेर्नुहोस्, एउटै सेना बाँकी थियो अनुशासनमा, एकतामा। यो भान्नको लागि हेर्नुहोस्, भोलि मिसयुज गरिसकेपछि तपाईँले टाउकोमा लगाएको टोपीलाई दिशा पुस्नुभयो भने जनताले थुक्नेछन् सेनामाथि। प्रधान सेनापति भुपु तपाईँको आर्मीहरू तीनटा सुरक्षा अङ्गहरू हुनुहुन्छ, तपाईँ त्यत्तिकै महत्त्वपूर्ण बोल्नुहोस्।
यो कुनै पनि प्रधान सेनापतिको व्यक्तिगत रूपमा तिनका ससुरालीले दिएको तपाईँको यो जग्गा होइन, यो तपाईँको चाहिँ होइन, यो
डाक्टर साहब, हाम्रो देशको संविधानको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, विगतमा पनि एकदम समीक्षामा बसेको मान्छे हो। मलाई एउटा कुरा बताइदिनुहोस् तपाईँ ठ्याक्कै, किनभने तपाईँले सही ट्र्याकमा आफूलाई पनि आजको दिनमा नेपाली सेनाको बारेमा, परिचालनको बारेमा दृष्टिकोण राखिरहनु भएको छ होइन?
हो। भन्नुहोस् भन्नुहोस्।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीले चाहेर पनि सेना परिचालन गर्न पाइँदैन, प्रधान सेनापतिको नै अनुमति लिनुपर्छ भन्ने तपाईँको भनाइ राइट हो?
हो हो हो।
प्रधान सेनापतिको सल्लाह त लिनै पर्छ नि। Who is expert in the military matters?
संविधानभन्दा
प्रधान सेनापति हो नि, उहाँको चाहिँ सल्लाह त लिनु पर्यो नि हामीले चाहिँ सेनाको चाहिँ परिचालन सम्बन्धमा परेन।
सुन्नुहोस्, अहिले चोर्यो बाटोमा
तर अहिले त्यो गणपुरुष सङ्ख्याले प्रधान सेनापति चाहिएन, मुख्य सचिव चाहिएन।
है
सिडिओ मार्फत सबै इन्फर्मेसन मुख्य सचिव ल्याउँछ त्यहाँ प्रशासन प्रमुख हैतले। अनि सेनाले के देशको आन्तरिक सुरक्षा र वायु सुरक्षा के कति गतिविधि भइरहेको उसले ल्याउँछ।
ऋषिजी, यिनका तागत छन् भने संविधान संशोधन गर्नुहोस्। संविधानलाई घोडा चढेर विधेयक नियम लिएर आएर अहिले मेजोरिटीको उसमा तपाईँको चाहिँ गर्दैछन्, किन गर्नु पर्यो? अहिलेको संविधान कार्य बाधक छ।
राष्ट्रिय सुरक्षा नीति त आवश्यक थियो नि त हाम्रो देशमा।
हेर्नुहोस्, यसमा नियत के हो यसमा हेर्नुपर्छ, तपाईँको कथनी र करनी हेर्नुपर्छ। हेर्नुहोस्, ऋषि धमलाको अनुहारले हुँदैन, तपाईँको भित्र मनमा कोपी कुरा के छ? एउटा सेना ढल्न बाँकी छ। हिन्दू धर्म ढल्यो, राज संस्था ढल्यो, संस्कृति ढल्यो, संस्कार ढल्यो, ढल्न बाँकी यही। हेर्नुहोस्, सिके राउतजीलाई जसरी अहिले यहाँ मुसालाई सिंह बनाइयो, यस परिघटनाबाट हेर्नुहोस् नेपाली सेनालाई यस्ता तपाईँको कोपारामा तपाईँको पिसाब जस्तो ठाउँमा प्रयोग गराएर ओली जस्ताले र प्रचण्डजी जस्ता आउनेहरूले यो सेना ढल्नेछ। हामी त हेर्नुहोस् रिटायर्ड हौँ, तपाईँ जस्तो एउटा चाहिँ समाजको एउटा व्यक्ति हौँ, हामीलाई एउटा चाहिँ मनको कुरा भन्न हामीलाई केही पनि डर छैन। हेर्नुहोस्,
भीषणदास प्रधानजी, आज उहाँहरूको एउटा तर्क आयो, केही छ बानियाजी?
अब प्रधानमन्त्रीले चाहिँ सेना परिचालन गर्ने हो भने सेना चाहिँ को प्रति वफादार रहने त? राष्ट्रपतिप्रति वफादार रहने कि संविधानप्रति वफादार रहने कि प्रधानमन्त्री प्रति?
संविधानप्रति, राष्ट्रप्रति र सरकारप्रति पनि वफादारी रहनुपर्छ सेनाको।
त्यसैले चाहिएको चाहिँ
त्यसको व्यवस्था समाजले गरेकै छैन। हामीले चुनै भन्ने 266 67मा जुन पहिले प्रावधान थियो त्यसले व्यवस्था गरेछ। अब त्यो व्यवस्थालाई चेन्ज गरेर उहाँले चाहिँ गणपुरुष सङ्ख्या राख्नुभयो। गणपुरुष सङ्ख्या भनेको 4 जना मन्त्री र अर्को प्रधानमन्त्री
होइन? तपाईँहरूले पनि यो संसदमा दर्ता गराइसकेपछि किन हाउगुजी गरिरहनु भएको छ? किन कराइरहेको छ काङ्ग्रेस?
होइन भने त्यो त ल्याइसकेर थाहा हुन्छ नि, होइन।
किन पहिला तपाईँहरूले चाहिँ भन्न सक्नु भएन? राष्ट्रिय सुरक्षा नीति सार्वजनिक हुँदाखेरि तपाईँहरूले बोल्नु भएन, त्यतिखेर काङ्ग्रेस मौन थियो, प्रमुख प्रतिपक्षी दल।
राष्ट्रिय सुरक्षा अनि त्यसमा ऐनको ल्याएको छैन नि, होइन।
तपाईँ रक्षा मन्त्रीको रूपमा पनि काम गरिसकेका व्यक्ति
ऐनको व्यवस्था ल्याएकै छैन नि त्यो त, होइन। सुरक्षा नीति ल्यायो, होइन। सुरक्षा नीति शेरबहादुर देउवा प्राइम मिनिस्टर पनि हामी दिएको थिएँ त्यो बेला पनि, मैले सब्मिट गरेको थिएँ, होइन। त्यो हामी सार्वजनिक गर्नु पाएन, सरकार चाहिँ चाँडै ढल्यो, होइन।
तपाईँलाई मनको बाघले खायो क्या हो?
होइन होइन, अहिले तपाईँ हेर्नुहोस् न, तपाईँ यो के भने, यो तपाईँ विचार्नुहोस्, उहाँले भनेको कुरा ट्रम्पले के भन्यो, अमेरिकाको इतिहासमा पहिलो पटक एउटा डेमोक्रेटिक कल्चर, म्याच्योर डेमोक्रेसी भएको ठाउँमा ट्रम्पले के भन्यो, यदि म चुनावमा हारेँ भने म त्यसले रिजल्टलाई मान्दिनँ भन्नु पाइन्छ? आज त्यही मान्छे राष्ट्रपति भयो भने कति अराजकता ट्रम्पको चाहिने। भनेपछि नेपालमा पनि के भयो भने कम्युनिस्ट पार्टी अहिले दुई तिहाई बहुमत छ, अहिले सरकारको चाहिँ नि अहिले चाहिँ जनमत गिर्दैछ, भोलि उसले पक्नु म भन्छु भोलि जनमत गिर्दैछ भने जनमत त अब
होइन, जनमत गिर्दैछ भनेर तपाईँले के आधारमा भन्नुभएको छ? चुनावले त अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीलाई म्यान्डेट सुम्पेको छ, जनताले दिएको छ।
दिएछ, तर अहिले एक वर्षको तपाईँ एक वर्ष क्रियाकलाप हेऱ्यो भने अहिले जनता सन्तुष्ट छैन। तपाईँ अघि नै भन्नुभयो भने जनता सन्तुष्ट छैन, होइन। सन्तुष्ट त्यो जनता सन्तुष्ट होइन, त्यो त होइन, उहाँले जहिले सरकार त कम्युनिस्ट पार्टी रहँदैन, हामी पनि धेरै वर्ष होइन, हामी पनि कम्युनिस्ट पार्टी धेरै वर्ष सत्तामा बसे, बहुमत पनि ल्याए, अहिले हामी चाहिँ अल्पमतमा छौँ, होइन।
त्यो त जनता सन्तुष्ट नहुनु त तपाईँकै कारणले हो नि, पोलिटिकल पार्टीको कारणले हो। म काङ्ग्रेस कम्युनिस्ट सबैलाई दोष दिन चाहन्छु आज। तपाईँ दुवै पोलिटिकल पार्टीले, मुख्य पार्टीले काम गर्न सकेका छैन जनताको लागि।
सरकार प्रतिपक्ष हामी छौँ अहिले सरकारको, होइन। भनेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी होइन, नेपाल यहाँ म सुन्नुहोस् न,
अब किनभने सेना परिचालनको ऐन कानुन विधिको कुरा गर्दा मसँग सबै तथ्याङ्कहरू डाटाहरू पनि ल्याएको छु मैले, होइन? के लेखेको छ संविधानमा भन्ने कुरा।
म भन्छु यहाँ पक्नु, म तपाईँलाई भन्छु विषयमा अहिले चाहिँ यो कुन कम्युनिस्ट कल्चरबाट सरकारलाई चाहिँ अहिले चाहिँ त्यो हावा अप्नु, भोलि चाहिँ भोलि इनकेस चाहिँ इलेक्सन भएन भने यहाँ त प्रतिपक्ष दल सबै राजनीतिक सडकमा उत्रिन्छ, युएन क्राइम छ मुलुकमा, र त्यो प्रतिपक्ष जसै हिजो बाँसेर आन्दोलन भयो त्यस किसिमको आन्दोलन भयो भने अनि कसले रोक्नु त? सेनाले त कुरा त त्यसमा हस्तक्षेप गर्दैन, जनताको जन्मसँग सेना त रहन्छ नेपालको इतिहासमा। अनि त्यो बेला चाहिँ के भने प्रधानमन्त्री आफ्नो अधिकारले सेनालाई परिचालन गर्ने अवस्था, सेकेन्ड म्यानलाई उसको अनुकूल जसै प्रचण्डले सेकेन्ड म्यान ल्याउनु खोज्यो त्यो बेला खड्काजीलाई, होइन, पहिलो त्यस्तै अवस्था
जर साहब, तपाईँको भनाइ के हो? तपाईँ के भन्नुहोस् त?
म चाहिँ नि प्रधान सेनापति चाहिँ बाहिर राखेको सम्बन्धमा फेरि भन्दैछु हजुरको, कतिपय राष्ट्रहरूको चाहिँ सुरक्षा परिषदमा विपक्षी पार्टीको चाहिँ अध्यक्ष चाहिँ मेम्बर हुन्छ,
आउन सक्छ, त्यो पनि हुन्छ। राय लिनुपर्छ, विपक्षी पनि राय लिन्छ,
चाहिन्छ, त्यो चाहिन्छ,
विपक्षी पार्टीको चाहिँ अध्यक्ष चाहिँ त्यहाँ मेम्बर हुन्छ,
राय लिनुपर्छ, विपक्षी पार्टीको राष्ट्रिय इस्युमा राय लिनुपर्छ। ल अहिले विधानले त्यो, तर तैपनि सेना परिचालन गर्नलाई राजले लिनुपर्छ।
विपक्षी पार्टीको चाहिँ अध्यक्ष त्यहाँ मेम्बर हुन्छ भनेपछि
विषय
विधेयकमा सेना परिचालन गर्दा प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक राख्न नपर्ने व्यवस्था किन राखियो होला? तपाईँहरू के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्,
नबसेको अवस्थामा मैले यहाँ भन्छु नि, त्यो किन
किन चाहिँ यो राखियो त? तपाईँ
किन नबस्ने?
सुन्नुहोस्,
किन नबस्ने?
ल भन्नुहोस् त बस्नेतजी।
किन नबस्ने?
होइन, यसमा म भन्छु
सुन्नुहोस्,
म भन्छु है, देशमा चाहिँ राष्ट्रिय खतरा आइपुगेको छ भनेदेखि चाहिँ नि why don't sit in the मिटिङमा किन नबस्ने?
convince हुनु पर्ने, कन्भिन्स हुनु पर्ने, सेनापति कन्भिन्स हुनु पर्ने राष्ट्रिय खतरामा।
सुरक्षा परिषदको बैठकमा उनीहरू किन नबस्ने? राष्ट्रलाई त त्यत्रो चाहिँ नि थ्रेट आइरहेको बेलामा चाहिँ नि सेना परिचालन गर्नुपर्ने अवस्था आइसक्यो।
तर हाम्रो देशमा इतिहास साक्षी छ है, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले भनेको कुरा सुरक्षा परिषदमा बहसको विषय भयो, सिफारिस गरियो, तर सेना परिचालन भएन।
भएन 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 भएन
किन भएन बस्नेतजी भन्नुहोस्, तपाईँले त्यतिखेर घटनालाई कसरी लिनुहुन्छ?
यहाँ सुन्नुहोस्, एउटा भेरी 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 जेन्टली
हलेरी काण्डको कुरा गर्दैछु म।
महेश आचार्य रक्षा मन्त्री थियो त्यति बेला, महेश रक्षा मन्त्री हुनुहुन्थ्यो,
यहाँ सुन्नुहोस्, म तपाईँलाई दुईटा कुरा तपाईँलाई भन्छु। एउटा ईश्वर पोखरेलजीको कुरा गर्नुभयो रक्षा मन्त्री, म उहाँलाई यो टेलिभिजनबाट भन्छु, म भूतपूर्व भए पनि उहाँ बाल रक्षा मन्त्री हुन्छ, मेरो पनि हेर्नुहोस् उहाँको एउटा असाध्यै बाठो, माछादेखि दुला हात, सर्पदेखि पाखा हात राख्ने यस्ता बाठा मान्छेले तिनवटा गल्ती गर्नुभएको छ उहाँले।
अहिलेको रक्षा मन्त्रीले के के गल्ती गर्नु भएको छ?
सुन्नुहोस् सुन्नुहोस् ईश्वर, हेर्नुहोस्, एउटा बिमेस्टेकमा सेना परिचालनको विवाद हुँदाखेरि उहाँ एक शब्द बोल्नु भएन।
1 2 3 ईश्वर पोखरेलले।
सेनाले मात्र टाउकोमा तपाईँको चाहिँ त्यो दोष लिनु पर्यो। दोस्रो कुरा, अस्ति तपाईँको अमेरिकाको चाहिँ रक्षा राज्य मन्त्री आउँदाखेरि चीनको विरुद्धमा उहाँको कार्यालयमा जे पाए त्यो बोल्दाखेरि उहाँले प्रतिवाद गर्नु पर्दैन। त्यसको बेलुका तपाईँको चाहिँ चाइनाको चाहिँ राजदूतले उनले विरोध गरिन गरिनन्।
गरे
हेर्नु, यस्ता तपाईँको दही चिउरेहरू। अर्को कुरा, अहिले उहाँले चाहिँ यो विधेयक चाहिँ लाँदाखेरि के नेपाली सेनासँग उहाँले सोध्नु भएको छ कि छैन, यो हामीले जान्नुपर्छ। अब यो विधेयक ल्याउनु पर्नेको कारण के हो? हेर्नुहोस्, ऋषि धमलाको पनि त्यत्तिकै अधिकार छ, डोकोबोनीको नि अधिकार छ, राष्ट्रपतिको अधिकार किन चाहियो त अहिले अधिकार? अहिले देशमा के तपाईँको भोलि यहाँ चाहिँ 6 घन्टामा चाहिँ देश नेपालको चाहिँ कसैले खाँदैछ त यो कुरा? यो चाइनाले हमला गर्दैछ हामीलाई, इन्डियाले हमला गर्दैछ हामीलाई।
तर अहिले एउटा विधेयक आउँदैमा तपाईँहरू आत्तिनु पर्ने, रुवाउनु पर्ने कारण के छ त?
अब यहाँ सुन्नुहोस्, तपाईँले होलेरीको कुरा ल्याउनु भयो, यहाँनिर सुन्नुहोस्। अब हेर्नुहोस्, जुन देशले शत्रुसँग,
त्यतिखेर राजा वीरेन्द्रले रोक्नुभयो
सुन्नुहोस् सुन्नुहोस्, जब तपाईँले होलेरीको कुरा गर्दाखेरि सुन्नुहोस्,
सेना परिचालन, हो कि होइन?
उहाँ चाहिँ परमाधिपति पऱ्यो नि, परमाधिपति पऱ्यो नि त्यो बेला सेनाको।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, दुईटा कुरा हुन्छ। तपाईँ दुश्मन भन्नाले देशभन्दा बाहिरको शत्रुलाई दुश्मन के अरे लडाइँ दुश्मन भनिन्छ, it's easy. तर देशभित्रको विद्रोहीहरूलाई लडाइँ गर्नु पर्दाखेरि अरू पार्टीको पनि अहिले पनि गल्ती नगरोस्। सरकारले तपाईँको विप्लवसँग लडाइँ लड्न खोज्दैछ। हेर्नुहोस्, मैले त पटक पटक भनेको छु, कम्तीमा पनि चौथो पार्टीसँगको पनि तपाईँको कन्सेन्ट लिनै पर्छ। त्यसरी एक्लै एक्लै तपाईँको 2/3 छोडिदिनुहोस् ल।
तर सरकारले चाहँदाखेरि सेना परिचालन गर्न पाउनुपर्छ भन्ने पनि कुरा छ है।
अहिले सुन्नुहोस् सुन्नुहोस्, 2/3 को कुरा नगर्नुहोस् यहाँनिर।
सेना भनेको सरकारको नियन्त्रणमा छ हाम्रो देशमा, नेपाली सेना
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, प्रतिपक्ष नेता चाहिन्छ,
छ। पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ।
राष्ट्रिय सुरक्षा प्रणाली छँदै छ नि, त्यो सुरक्षा पक्षलाई किन चाहिँ अहिले बन्द गर्नु खोजेको?
हो। सुन्नुहोस्, होलेरी काण्डमा तपाईँको अरू राजनीतिक तपाईँको पार्टीहरूले कन्सेन्ट नदिँदाखेरिको विवाद थियो यो कुराहरू। हेर्नुहोस्, अहिले पनि ओली प्रधानमन्त्रीजीले यही होलेरी काण्ड जस्तो भोलि विप्लवको विरुद्धमा होला अथवा कसैको विरुद्धमा होला, कसैको उहाँको विरुद्धमा उठ्ने अपराइजिङको विरुद्धमा होला, उहाँले प्रधान सेनापतिलाई बाइपास गर्नको लागि उहाँले यो चाहिँ नाटक गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो नाटक हो प्रधान, किनभने अरू मन्त्रीहरू त उहाँहरूको टट्टु हुन्छन्, प्रधान सेनापतिले त्यत्तिकै फराल्दैन। हेर्नुहोस्, यहाँनिर अर्को गल्ती, 3टा आइजिपीलाई राख्नुपर्छ सुरक्षा परिषदमा। तपाईँ आमन्त्रण केमा राख्नुहुन्छ? उहाँलाई अन्डरमाइन गर्नु हुँदैन। 3टा आइजिपीहरू देशको आँखा र कान भनेको तपाईँको एनआइडी हो। अहिले पो तपाईँको त्यही त्यो झोले भएर हिँड्नु त एनआइडी। हामीले माओवादी लड्दाखेरि देवीराम शर्मा जस्ता थिए त्यहाँ, तिनीहरूले दिएको तपाईँको चाहिँ खबरहरू एउटा थियो नि त त्यहाँ चाहिँ। अहिले दुईटा खनाल छन्, दुईटा। हेर्नुहोस्, तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरूले कुरा पनि प्रतिवाद गर्नुपर्छ। अहिले सेनालाई तपाईँहरूले चाहिँ बाइपास गर्नु लागि हुँदैन।
होइन। नेपाली सेना आजको आवश्यकता हो देशको लागि, राष्ट्रिय अखण्डताको लागि।
हेर्नुहोस् यो चिजहरू।
सेनाले राम्रो काम गरेको छु, म खुलेर प्रशंसा गर्छु।
हिजो मात्रै आज पनि पर भोलि पनि छ,
तर म के भनिरहेको छु भन्दाखेरि तपाईँलाई थाहा छ संविधानमा के छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ होइन? नेपालको संविधानको धारा 267मा नेपाली सेना सम्बन्धी व्यवस्था छ।
सेनाको छ,
यो धाराको उपधारा 4 मा सरकारले विकास निर्माण एवं विपद व्यवस्थापन समेत सेनालाई खटाउन सक्ने अधिकार दिएको छ।
त्यो ठिकै
त्यसमा तपाईँहरूको विमति छैन
छैन छैन।
छैन छैन।
होइन? देशको हरेक तर तब्कामा सेनाको आवश्यकता पर्यो भने जान सक्छ, सक्छ सेना,
यो सेनाको चाहिँ सेकेन्डरी टास्क हो, सेना जान सक्छ।
यसमा कसैको विमति छैन।
छैन छैन
छैन।
तर अहिले आएर प्रधानमन्त्रीले अब देशमा यदि राष्ट्रिय खतरा उत्पन्न भयो, आतङ्ककारीहरूलाई आजको दिनमा छ नि जुन किसिमको एजेन्डा आएको छ नि आतङ्कवाद विरुद्ध सशक्त रूपमा अब प्रतिवाद गर्नुपर्छ,
सशस्त्र विद्रोह, सशस्त्र विद्रोह भनेछ, सशस्त्र विद्रोह भनेछ त्यहाँ
त्यो बेलामा सेना परिचालन गर्नको लागि प्रधानमन्त्रीले आफै गर्ने व्यवस्था अहिले आयो विधेयकमा,
अधिकार ल्याउन खोजेको। ल्याउन खोजेको, ल्याएको छ, ल्याउन खोज्दैछ।
हेर्नुहोस् यो यो
त्यो चाहिँ गलत छ, त्यो चाहिँ गलत
त्यो
र
छ, त्यो गलत छ,
गलत छ।
हामीले
त्यो गलत छ, त्यो गलत छ,
अस्तिको बैठकमा यो आइसकेको होइन।
त्यो गलत छ,
अस्ति जुन चाहिने अवरोधपछि त्यो बैठकमा यो राखिसकेको, हाम्रो सचेतकले तुरुन्तै फिर्ता लियो भनेपछि सभामुखले फिर्ता लियो।
तर तपाईँहरूले पनि यसबारेमा प्रधानमन्त्रीसँग छलफल गर्नु भएन, रक्षा मन्त्रीसँग छलफल गर्नु भएन भूषणदास प्रधानजी?
छ त पर्ने होइन, त्यो त बोलाउनु पर्यो उहाँहरूले, सरकारको दायित्व होइन बोलाउनु प्रतिपक्ष बोलाउनु भएको छ अहिलेसम्म सरकारले। हिजो गिरिजा प्रसाद प्राइम मिनिस्टर हुँदाखेरि हेर्नुहोस्, म भन्छु मनमोहन अधिकार परिषद दलको नेता हुनुहुन्थ्यो र युनाइटेड नेसनको साधारण सभा भाग लिँदाखेरि मनमोहनको नेतृत्वमा प्रसिद्ध दलका नेतालाई गिरिजा प्रसादले नेतृत्वले जानुहोस् भनेर सुरेन्द्र चौधरी म युएनमा भाग लिन गएको। तर आज उहाँ युनाइटेड नेसनमा साधारण सभा जाँदाखेरि कुनै प्रसिद्ध दलका नेता पनि लगेन र त्यहाँको चाहिँ प्रतिनिधि पनि लग्यो पार्लियामेन्टको। एकतर्फी ढङ्गबाट बहुमतको सरकार छ भनेर
किनभने सेना परिचालनको बारेमा रक्षा मन्त्रीको एउटा प्रतिक्रिया आएको छ, तपाईँलाई म पढेर पनि सुनाउँछु। उहाँले स्पष्ट रूपमा अहिलेको अवस्थामा के भन्नुभएको छ भन्दाखेरि सेना परिचालनको बारेमा जुन किसिमको राष्ट्रिय सुरक्षा नीति आयो नि, विधेयक अहिले जसरी संसदमा दर्ता भयो नि, त्यसमा चाहिँ यो संविधान सम्मत भएकै कुरा ल्याइएको छ भनेर उहाँले तर्क गर्नुभएको छ।
पेस भयो
तपाईँले कसरी विमति कुरा गर्नुभयो ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यसमा मैले भनिहालेँ होइन, पहिलेको संविधानमा गणपूर्व सङ्ख्या थिएन, अहिलेको संविधानमा चाहिँ 6 नम्बर गणपूर्व सङ्ख्या राखेको छ उहाँले चाहिँ होइन। त्यहाँ पढ्नुहोस् न, गणपूर्व सङ्ख्या चाहिँ जम्मा 7 जना त्यो सुरक्षा परिषदमा होइन, 4 जना मन्त्री, 1 जना प्राइम मिनिस्टर, अर्को चाहिँ 2 जना मुख्य सचिव र चाहिँ प्रधान सेनापति। अनि गणपूर्वक त 5मा पुग्यो। त्यो 5 भनेपछि त दुईटै कुरा चाहियो नि उहाँलाई, भने कसरी संविधान सम्मत हुन्छ? हिजोको संविधान सब बाजेन, हिजो त राष्ट्रिय सहमतिमा सबै सहमति हुन्छ। एउटा हाम्रो पार्टीको विधान बनाउँदाखेरि त अनुसार समिति बनाउँदा त पार्टीको सबै सहमतिमा जानुपर्छ। एउटा सानो पार्टीको न्युक्लियसभित्र राष्ट्रिय कुरामा भोलि उठ्दाखेरि मुद्दा उठ्दाखेरि प्रतिबद्ध दललाई पनि बोल्नु पर्छ। यो संविधान राष्ट्रिय परिषद विज्ञप्ति पनि भएन, उहाँले त्यहाँ त बाइपास गर्नु खोज्नुभयो। त्यत्रो इस्यु राष्ट्रलाई चाहिँ बाह्य आक्रमण, आन्तरिक द्वन्द्व अथवा सशस्त्र विद्रोह भयो भने त सबैले समय राय लिनु पऱ्यो नि उहाँले होइन। अफिसमा चाहिँ सेनाकोले चाहिँ भोलि चाहिँ प्रहरी पनि ल्याउला होइन राष्ट्र सरकारले, गृहमन्त्रीले। तर मेन त त्यो सेना परिचालनको मुख्य कमान्डर को त,
को
को त्यो? प्रधानमन्त्री। प्रधानमन्त्री पोलिटिकल लिडर हो नि होइन। त्यसलाई त राष्ट्र किन भनेको थियो राष्ट्र परमाधिपति।
तर कार्यकारी प्रमुख हो देशको प्रधानमन्त्री, तपाईँलाई थाहा छ
तर डाइरेक्ट इलेक्सनमा आएको, डाइरेक्ट इलेक्सनमा सिम्पल भयो भने प्रधानमन्त्री हुन्छ सिम्पल।
भूषणदास प्रधानजी। प्रधानमन्त्रीले चाहँदाखेरि मन्त्री परिषदमा विमति हुँदैन है।
र उहाँले खोजेको के भने, उहाँले खोजेको
यदि विमति भयो भने त मन्त्री राजीनामा पनि दिनुपर्छ। इतिहासमा दिएका पनि छन् धेरै, रक्षा मन्त्री हटेका पनि छन्।
त्यही त भनेको नि, दिन्छ नि, उसले मानेमा दिन्छ होइन। तर प्राण सेनामा राजनीति दिनु भएन नि। देशको एउटा शान्ति सुरक्षाको बागडोर सम्हालेको राजनीति भाग्ने, उसले त राय दिन्छ। अहिले परिस्थिति अनुकूल छैन, अहिले
हेर्नुहोस्,
होइन।
सङ्कट आएकै छैन सरकारको प्रमुखलाई भन्छ उसले, र त्यो कुरा उसले बुझ्नुपर्छ। प्रधानमन्त्री सबै छलफल हुनुपर्छ, राउन्ड टेबल
तर हाम्रो देशको सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति आजको दिनमा आवश्यकता छ भनेर सबैले भनेका छन्, चाहिन्थ्यो, सरकारले ल्यायो, तर तपाईँहरूले विरोध मात्र गर्नु भएको छ नि त। तपाईँहरू पनि त सुरक्षाविद हो नि त
यसमा म के कुरा भन्छु, ओके, जस्तो कि चाहिँ नि मिडियामा आएअनुसार चाहिँ नेपालको चाहिँ प्रमुख चाहिँ सेक्युरिटी चाहिँ थ्रेट चाहिँ नि नाकाबन्दी स्याङ्सन भनेको छ।
बानियाजी,
उहाँले भनेको, अहिले भनेको होइन, अहिले भनेको त्यस्तो कहीँ हुन्छ?
अहिले भनेको अहिलेको चाहिँ मिडियामा आएअनुसार चाहिँ नाकाबन्दी चाहिँ नि नेपालको चाहिँ राष्ट्रिय सुरक्षा चाहिँ थ्रेट हो भनेको छ।
त्यस्तो हुन्छ? नाकाबन्दी राष्ट्र सुरक्षा हुन्छ?
That is wrong.
That is wrong
कसरी रहनु भन्नुहोस् त?
रङ रङ
Okay, that is very wrong. यहाँ सुन्नुहोस्,
नाकाबन्दीले हाम्रो समाजलाई जुन किसिमको छ नि तहस नहस पार्यो नि, तपाईँलाई थाहा छ, जनजीवन प्रभावित त पार्यो नि नाकाबन्दीले।
that is wrong, that is wrong. म मेरो
सुरक्षामा त्यसले खतरा थिएन
होइन। यहाँ सुन, नाकाबन्दी कुरा चाहिँ
हो नाका
थिएन धर्मबानियाजी।
डिप्लोमेटिक होइन, म भन्छु त्यसमा
थियो यसमा चाहिँ नाकाबन्दी कसरी उत्पन्न भयो त? For small state like Nepal, Nepal एउटा चाहिँ ल्यान्डलक कन्ट्री हो, सानो राष्ट्र हो। सानो राष्ट्रको लागि चाहिँ नि सबैभन्दा ठुलो चाहिँ सेक्युरिटी चाहिँ जुन कवच छ डिप्लोमेसी हो।
हो, मैले पनि डिप्लोमेटिक नाकाबन्दीमा डिप्लोमेसी गर्ने हो
हाम्रो चाहिँ डिप्लोमेसी फेल भयो। नाकाबन्दी sanction is the result of चाहिँ diplomatic failure.
तर बस्नेतजी सुन्नुहोस् है,
होइन। त्यो उहाँले भनेको कुरा त्यो कसरी सरकारले भन्नु सफल भयो कि अहिले भारतले आक्रमण गर्न लागेको छ नाकाबन्दी गरेर हामीलाई होइन नि।
तपाईँलाई थाहा छैन जसरी आज भारत र पाकिस्तानको बिचमा युद्धको अवस्था सिर्जना भयो भयो भएन र धेरैले भने, तर भारतीय सेना गयो नि, तुरुन्त गयो नि, अन the spot गयो नि, एक्सनमा गयो नि।
That is the failure of diplomacy.
नेपाली सेना जाने कि नजाने बस्दैछ सरकारले खटाएको ठाउँमा
Again that is
यहाँ सुन्नुहोस्, कस्तो भन्दाखेरि सुन्नुहोस् न,
अनि सुरक्षा परिषद निर्णयमा जान्छ नेपाली सेना, मैले अघि भनिहालेँ, सुरक्षा परिषद बैठक बोलाउनुहोस् होइन, तुरन्तै पहल गर्ने, एक मिनटको बैठक बसाउनु होइन, त्यसो होइन,
होइन। तत्काल प्रधानमन्त्रीले पहल गर्नुभयो, निर्देशन दिनुभयो, नेपाली सेना जानु पर्यो, अन the spot गयो,
होइन।
बैठक बस्छ।
जाने कि नजाने?
होइन सुन्नुहोस्, जाने तर संविधान सम्बद्ध भएर। हेर्नुहोस्, लडाइँ भन्ने कुरो अर्थ, किसान, जनता सबैको सहमति चाहिन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीहरूको नियत खराब छ, यसमा नियत खराब छ, नियत खराब छ।
कसरी नियत खराब छ प्रधानमन्त्री ठ्याक्कै भन्नु, जस्टिफाई गर्नु त जनता जान्न चाहन्छन्।
हेर्नुहोस्, उहाँहरूको मैले साइकोलोजी कोपी दुईटा, अहिले दुईटा तपाईँको चाहिँ म कुनै पार्टीको होइन, अहिले जुन तपाईँको नेकपामा दुईटा चाहिँ टाउका छन् त्यहाँ, यिनीहरू यस्तो कोपी छ हेर्नु, यिनीहरूको कोपी भनेको धेरै कप्टी। म एउटा मिलिट्री साइकोलोजिस्ट हुँ, 16 वर्ष मैले नेपाली सेनाको अधिकृत छान्ने मैले काम गरेको छु। हेर्नुहोस्, ओलीजीलाई मैले तपाईँको त्यो सिस्नो पानी लाएर मैले जाँच लिने हो भनेदेखि उहाँको सबै तपाईँको भित्रको बाहिर निकालिदिन्छु म, तपाईँको चाहिँ म यो प्रचण्डजीको निकालिदिन सक्छु म। हेर्नुहोस्, जुन नियतले अहिले यो गर्दैछन्, मलाई थाहा छैन सेनाले के भन्छ, अरूले के भन्छन्, तर हेर्नुहोस् एउटा सेना भड्खालामा हालिनेछ। यो प्रधान सेनापतिलाई नचाहिने ठाउँमा तपाईँको निर्णय गराएर सेना परिचालन गर्नेछ, मानेन भनेर जागिर खुसिने छ यिनीहरूले। हेर्नुहोस् है, त्यसपछि आउनेछन् यहाँ कसलाई माओवादीबाट समाजबाट आउनेछन् अथवा कहाँ कहाँ आउनेछन्। हेर्नुहोस्, एउटा सेना बाँकी छ पश्चिमालाई
अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापा भनेको काबिल मान्छे हो, बुझेको मान्छे हो नेपाली सेनालाई।
सुन्नुहोस् न, त्यो भएर
उहाँले प्रधानमन्त्रीले सहमति गरेर सेना परिचालनको लागि प्रस्ताव लिएर जानुभयो भने अस्वीकार त गर्नुहुन्न होला, गर्नुहुन्न होला।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यति मात्रै प्रधान सेनापतिको त्यो मात्र सुन्नुहोस् एउटा कुरा हेर्नुहोस्, प्रधान सेनापतिले त्यसरी लतक्क लत्रिनु हुँदैन।
बस्नेतजी,
हेर्नुहोस्, थ्रेट एनालाइसिस गर्ने भनेको तिनवटा आइजी प्रधान सेनापतिले हो, त्यो प्रधानमन्त्रीले होइन।
होइन, अहिलेको अवस्था मात्र होइन, होइन अहिले मेरो भनाइ नि यहाँ सुन्न, मेरो
त्यो यस्ता कुरामा नलाग्नुहोस्, तपाईँहरू बुझ्नुहुन्छ। यो भोलि चाहिँ सरकार र सेना बिचमा सुरक्षाको भित्र द्वन्द्व बढाउनको लागि जुन एउटा नाटक रचिँदैछ, सेना ढाल्नको लागि हो यो।
होइन ऋषिजी,
मेरो प्रधान सेनापतिले बुझ्नु यो कुरा। हेर्नुहोस्, हामी पनि भूपू हौँ, अहिले पनि मरेको छैन, सोल्जर्स नेभर रिटायर कुरा बुझ्नुहुन्छ। भोलि पर्यो भने यस्ता बदमासी गर्छन् भने बन्दुक त नहोला, तर हामी जनता लिएर निस्कनेछौँ। हुँदैन यो सेनालाई प्रधानमन्त्रीको दाइजोमा आएको, उहाँको गर्दोमा आएको यो होइन। यो
होइन ऋषिजी,
त्यसो भए
कुरा बुझ्नुहुन्छ।
होइन ऋषिजी,
आज सेना परिचालनमा पनि हाम्रो देशमा अब विवाद हुने भयो।
संविधानसम्म त आउनुहोस् न, किन चोरीबाट जानुहुन्छ तपाईँ? संविधान तपाईँ तपाईँले गर्नुहोस् न,
धर्म बानेजी ठ्याक्कै भन्नुहोस् है, रक्षा मन्त्री तपाईँहरू एकदम हामी बुँदामा जाउँ।
होइन संशोधनमा त छलफल यहाँ सुन, अब संशोधन प्रस्ताव आएपछि त छलफल त हुनु पर्यो नि प्रतिपक्षी दलसँग पनि।
अब
तपाईँ एउटा म भन्छु हेर्नुहोस्, यो केपी ओली प्राइम मिनिस्टरको मात्र कुरा होइन, भोलि कङ्ग्रेस पार्टीको प्रधानमन्त्री भयो र उसको नियत खराब भयो भने त त्यहाँ पनि समस्या आउन सक्छ नि।
आउन सक्छ नि
अनि केपीमा कुराहरू होइन, यो सिस्टमै गलत हो। जुन चाहिँ प्रधानमन्त्री डाइरेक्ट अधिकार दिनु खोजेको त्यसले कहीँ न कहीँ होइन त्यस्तो त विध्वंसकार प्रधानमन्त्री आयो भने के गर्ने? मान्छेको त खराब मान्छे पनि आउन सक्छ नि चुनावबाट होइन। यहाँ त राष्ट्रपतिको इन्डिया डाइरेक्सन पऱ्यो।
तर 5 वर्षको म्यान्डेट पाएको प्रधानमन्त्रीले आफूले चाहेको कुरा गर्न पाउँदैन भने लोकतन्त्र किन र के का लागि है आजको दिनमा?
पाइँदैन, पाइँदैन, पाइन्छ। तर सुन्नुहोस्, प्रधानमन्त्रीलाई ससुराली दिएको छ भने पाइन्छ, उहाँको श्रीमतीको दाइजोमा आएको छ भने पाइन्छ।
धर्मजी, बस्नेतजी,
होइन भनेदेखि यो कर्मचारी तपाईँको सुरक्षा सम्बन्ध उहाँको दाइजोमा आएको होइन, यो सिस्टममा चल्ने कुरा हो। तपाईँ के कुरा गर्नु, तपाईँ यो दाइजोमा आएको चिज होइन नि यो त, नेपाली सेना दाइजोमा आएको होइन नि त यो।
प्रधानमन्त्रीजी। तपाईँले प्रधानमन्त्रीज्यूले विकासको कुरा गर्नुहोस्, विकास गर्नुहोस्, यसमा चाहिँ हाम्रो चाहिँ कुनै पनि विमति छैन। तर चाहिँ भइरहेको सिस्टमलाई चाहिँ बाइपास गरेर जसको कमानमा चाहिँ सेना छ उसलाई चाहिँ आउट गरेर अनि सेना परिचालन गर्ने, उहाँलाई चाहिँ प्रधान सेनापतिलाई चाहिँ आउट गरेपछि सेना सम्बन्धी चाहिँ बेस्ट चाहिँ सल्लाह कसले दिन सक्छ त? प्रधान सेनापति हो, मन्त्री दिन सक्दैन,
तर राष्ट्रिय सुरक्षा परिषदमा अथवा क्याबिनेटमा प्रधान सेनापति नहुँदाखेरि पनि प्रधानमन्त्रीले त प्रधान सेनापतिसँग छलफल त गर्न सक्नुहुन्छ नि त, बालुवाटारमा बोलाएर, सिंहदरबारमा बोलाएर।
हेर्नुहोस्, यो बेकारको कुरा 2 घन्टामा तपाईँले यो राष्ट्रिय सुरक्षा परिषद उहाँ सर हुनुहुन्छ माननीय मन्त्रीज्यू, त्यो कति कुरा 2 घन्टामा सबैजना आइपुग्छन्। नसक्नु पनि सुन्नुहोस् न,
यहाँ सुन्नु, तपाईँलाई म एउटा घटना सुनाउँछु होइन। जब गणतन्त्र आयो, गिरिजाप्रसाद लिडरसिपमा चाहिँ प्रधानमन्त्री हुनुभएको थियो र त्यहाँ चाहिँ पार्लियामेन्टमा केही कुराहरू चाहिँ नि राजतन्त्रलाई न्यूनीकरणमा प्रस्ताव आउँदाखेरि होइन, त्यो बेलाको सेनापति गौरव सेना डाइरेक्ट गिरिजा बाबुका गएर आग्रह गरेको थियो होइन। तर गिरिजाप्रसाद कोइराला भनेपछि सेनापति मान्नुभयो। मैले अघि नेपालको सेनापति चाहिँ नि त्यस्तो छैन कि राजनीतिक रूपमा होइन
छैन, गुड, त्यस्तो छैन।
होइन, नेपालको सेनापति अथवा नेपाली सेना आजको दिनमा सरकारको निर्देशन पालना गरिरहेको छ, इतिहास साक्षी छ।
मान्नु चित्त बुझेको थिएन उहाँलाई, चित्त बुझेको थिएन उहाँलाई होइन, मैले त्यही भनेको नि। तर किन त्यो हुँदा हुँदै किन त्यस्तो किसिमको कुरा राख्यो?
अनि यसको इतिहासलाई हामीले कोट्याउनुपर्छ, निहाल्नुपर्छ, हेर्नुपर्छ। मेरो भनाइ आजको विषयवस्तु
त्यो हुँदा हुँदै
कानुन सम्मत चाहिँ संविधान सम्मत
भनेको तपाईँहरू तिनैजना विज्ञ व्यक्तित्वहरू हो। आज एउटा निकास दिउँ देशलाई, जुन किसिमको विधेयक आइसकेका छ, सरकारले अगाडि बढाइसकेका छ, पार्लियामेन्टमा केही समयको लागि मात्रै ब्याक भएको छ।
सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्,
ठ्याक्कै
ठ्याक्कै गणपुरुष सङ्ख्या हटाउनुपर्छ।
सुन्नुहोस् है,
गणपुरुष सङ्ख्या चाहिँ सहमतिमा चाहिँ नि सेना परिचालन हुनुपर्छ राष्ट्रिय सुरक्षा परिषदको सबै कुरामा।
हो, तपाईँ दुवैजनाले भन्नुहोस् है, सहमति सेना परिचालन हुनुपर्छ,
हेर्नुहोस्, मैले त सुन्नुहोस् है,
सहमतिमा
त्यसमा तपाईँहरूको विमति छैन।
आन्तरिक युद्धमा
एउटा हाम्रो पार्टीको अनुशासन समिति बनाउनु त यहाँ सुन्न, हाम्रो
सुरक्षा परिषद
सुरक्षा परिषदको निर्णय बमोजिम
पार्टीको
बमोजिम
बमोजिम
मन्त्री परिषदमा पारित गरेर
गरेर
पारित गरेर
अनि राष्ट्रपति कहाँ दिने।
राष्ट्रपतिका अनि उहाँबाट परिचालन हुनुपर्छ।
दिने
त्यसमा सिधै प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउनुहुन्न।
पाइँदैन, पाइँदैन। यदि त्यो गर्ने हो भने यो त्यो
कोही पनि छैन यो सिस्टम कोही पनि छैन, कोही पनि छैन, कोही पनि
अरू देशमा छैन यो, डेमोक्रेटिक मुलुकमा छैन, अन्य मुलुकमा
यदि छैन, त्यस्तो छैन
छैन।
छैन।
होइन, राष्ट्रपतिमा गर्छ त्यो होइन,
प्रसादजी, तपाईँले
हेर्नुहोस्,
डाइरेक्ट राष्ट्रपति सिस्टममा छ।
इन्टरनेसनल किताबहरू पनि पढ्नु भएको छ, कानुनहरू पनि पढ्नु भएको छ, संविधान पनि पढ्नु भएको छ।
सुन्नु धमलाजी, एउटा कुरा म एउटा खुलासा गर्न चाहन्छु। कुनै अहिलेको मन्त्रीज्यू माओवादी सम्बद्धहरूले भन्नुभएको छ मसँग, नेपाली सेनामाथि कुनै अप्रत्याशित निर्णय हुन सक्नेछ। उहाँहरूले यो ओलीजीले सरकार टिकाउनको लागि अहिले टट्टु पत्रु जल्ली जे भने हस् भनेर यो अर्को 1-1.5 वर्षको लागि एउटा रणनीति तयार पारिँदैछ।
To confuse the people, to confuse the people.
हेर्नुहोस् कुरा हेर्नुहोस् है, भोलि नेपाली सेना ढाल्न त बाँकी छ, किनभने ढलेन नि त होइन यो चिजहरू
तपाईँले भन्नु सेना अब ढल्न सक्छ, अहिले प्रस्ताव अगाडि भयो भने।
होइन, यो नीतिगत बनाएर यिनीहरू ढाल्दैछन्। प्रधान सेनापतिले के चाहिँ बेकुफी गर्छ र तपाईँको चाहिँ माइनस गर्नु खोज्छ प्रधानमन्त्रीले? हेर्नुहोस्, मैले भन्छु ऋषिजी, यदि अति भयो भनेदेखि 2/3 छोडिदिनुहोस्, नेपाली जनता ओर्लिनुपर्छ। यस्ता जाबा 2/3 हेर्नुहोस्, झुक्क्याएर दिएको 2/3 मैले भोट मागेको छु ओलीको सरकारको लागि।
अनि तपाईँ अहिले ओलीको विरुद्ध किन त, प्रधानमन्त्रीको विरुद्ध?
तपाईँ काग भएर मयुरको तपाईँको प्वाख लाएर नाचेर भोट लिएर अहिले राष्ट्रघाती काम गर्न पाइँदैन। तपाईँको चाहिँ 1674 सालमा कान्तिपुरको राजा लक्ष्मी नरसिंह मल्लले तपाईँको यो क्रिस्चियनको वाइन खाएर एउटा मन्दिर बनाउनु दिएर के अरे त्यो बनाउनु दिएर छ। त्यसको कति सय वर्षपछि अहिले 2075 सालमा कृष्ण प्रसाद कि खड्ग प्रसाद ओलीले तपाईँको क्रिस्चियनको मूलको तपाईँको ऊ खाएर विधिवत रूपमा धर्म प्रचार गरे। यस्ता व्यक्तित्वहरूले मन्दिर नजाउन्, अब तपाईँको नेपाली सेनाको सलामी नखाउन् म भन्छु। हेर्नुहोस्, जाउन् चर्चमा तपाईँको पास्टर र तपाईँको बास्टरको सलामी खाउन्। यस्ता नुन र नुन खानेहरूलाई
म केही समय विश्राम कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पूर्व रक्षा मन्त्रीजी, हाम्रो देशमा अब राष्ट्रिय अखण्डता सङ्कटमा पर्यो, द्वन्द्व बढिरह्यो अथवा द्वन्द्वात्मक स्थिति सिर्जना भयो भने नेपाली सेना परिचालित हुन्छ, त्यसमा तपाईँको विमति छैन, कङ्ग्रेस पार्टीको विमति छैन।
हजुर हुन्छ, छैन छैन,
अब आजको दिनमा सेना परिचालन आवश्यकता हो कि होइन?
त्यो संविधान व्यवस्था गरेको छ नि
तत्काल
होइन, त्यसको आवश्यकताको बारेमा छलफल छैन।
समीक्षा गर्ने बेला भयो कि भएन?
समीक्षा कहाँ गर्ने त समीक्षा होइन?
अब नेत्र चन्दको गतिविधिलाई लिएर प्रधानमन्त्रीले आफूले चाहेको बेलामा सेना परिचालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा आजको बहसको विषय हो।
उहाँले राष्ट्रिय सुरक्षा परिषद विषय हो। जस्तै हामीले अस्ति चुनावमा सेना परिचालन गर्नलाई राष्ट्रिय सुरक्षा बैठक बोलाए सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसमा यी प्रावधान अनुसार बसियो। त्यो पनि दोस्रो घेरा हुनेछ, पहिलो घेरामा होइन, खालि चेक गर्ने हो। त्यस्तो किसिमको अशान्ति गतिविधिहरू मात्रै चेक गर्ने होइन।
विनाशकारी भूकम्प जाँदाखेरि पनि सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, त्यतिखेर सुन्नु सेना परिचालनको लागि वामदेव गौतमले कार्यवाहक प्रधानमन्त्रीको रूपमा सिफारिस गर्नुभयो, उहाँ आएपछि अनुमोदन भएको छ है, इतिहास साक्षी छ।
हामी छैन होइन, गरे त्यो पनि गरे छ, त्यही भनेको अनुमोदन हुन्छ, त्यही भनेको हुन्छ त्यो होइन। अब के छ भने त्यस्तो अवस्था आयो भने उहाँले त यहाँ के भनेछ अहिलेको संसद ऐनमा चाहिँ नि सुरक्षा परिषद बैठक बस्ने नसकेको अवस्थामा नि ए राष्ट्रिय सङ्कट आएपछि प्रधान सेनापति आउँदैन, बैठक बोलाएपछि मुख्य सचिव आउँदैन, सबै आउँछ
आउँ थालेमा
होइन, समय र परिस्थितिले गर्दाखेरि आउन सक्नु भएन होइन, तपाईँलाई थाहा छ अहिले व्यवस्था गरिएको छ।
नि होइन, त्यस्तो हुनै सक्दैन, आउनै पर्छ, जहाँबाट पनि आउनुपर्छ।
उपधाराको कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु मान्यजी। उपधारा 2 मा स्पष्ट रूपमा लेखेको छ, उपदफाको 2 मा स्पष्ट रूपमा लेखिएको छ, जुनसुकै कुरा लेखेको भए पनि कुनै गम्भीर राष्ट्रिय सङ्कट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरे त्यस्तो सङ्कट उत्पन्न हुने देखिएमा तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा अध्यक्षले सेना परिचालनको लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ। यो कुरा तपाईँहरू कसरी व्याख्या गर्नुहुन्छ?
उपधारा 2 मा के छ भने राष्ट्रपतिले घोषणा गर्ने हुनेछ सेना परिचालन। राष्ट्रपतिले मानेन, उहाँले अवस्था देखेन सेना परिचालनको, अहिलेको अवस्था छैन, छलफल गरौँ, सबै राजनीतिक पार्टी छलफल गरेर मात्र गरौँ भन्यो। प्रधानमन्त्रीले चाहिँ देख्यो, राष्ट्रपतिले देखेन भनेपछि त्यसलाई पनि बाइपास गर्यो। अब राष्ट्रपतिको पनि चाहेन, अब त्यो पनि चाहेन, त्यो पनि चाहेन, राष्ट्रपतिको घोषणा पनि उसले बाइपास गर्यो।
हो पछाडिको यो छ, यो ठुलो गल्ती यसमा छ। यसमा
त्यो
होइन, हाम्रै देशमा प्रधानमन्त्रीले सेना परिचालनको लागि जुन किसिमको सिफारिस गर्दाखेरि राष्ट्र अध्यक्षले अस्वीकार गरेको धेरै उदाहरण छ, हामीले देखेका छौँ, भोगेका छौँ।
छ तर राष्ट्रपतिले के गर्छ?
रूपाङ्गद कटुवालको प्रकरणमा पनि त त्यो भएकै हो
राष्ट्रपतिको बेला पनि के गर्छ? सबै राजनीतिक पार्टी सल्लाह गर्यो, सल्लाह इन्फर्मल सल्लाह लियो, राष्ट्रपतिको अधिकार छ होइन, राष्ट्र त्यसै भएपछि।
सेनाको बारेमा।
तर अहिले यहाँ त सुरक्षा परिषदको बैठक नबस्ने अवस्था, कसरी नबस्ने अवस्था राष्ट्रिय सङ्कट आएपछि सबैको राष्ट्रियताको सङ्कटमा त सबै जुझ्नु पर्यो नि, जुझ्नुपर्छ, जुझ्नु
अब प्रधान सेनापति विदेशमा जानुभएको रहेछ,
आउँछ, तुरन्त आउँछ,
निमित्त हुन्छ नि, राजा मरे राजा अड्किन्छ, कस्तो कुरा गरे होइन।
निमित्त हुन्छ, निमित्त हुन्छ, निमित्त हुन्छ।
प्रधानमन्त्री विदेश भयो भने त यहाँ सङ्कट पर्न सक्छ नि,
परेछ नि सङ्कट त, नपरेको होइन नि, होइन। त्यही हिसाबमा चाहिँ यहाँ चाहिँ के भनेछ मैले भनिहालेँ, पछि त्यो जुन चाहिँ घोषणा गर्ने राष्ट्रपति अधिकार दिएछ नि, अनि दफाले के भने 4 ले उपदफा 3 मा बहुमत प्राप्त सिफारिस, त्यो 3 मा भएको सिफारिस चाहिँ नेपाल क्याबिनेटको सिफारिसलाई चाहिँ उहाँले राष्ट्रपति समक्ष पेश मात्र गर्ने भन्छ।
पेश मात्रै गर्ने छ, उहाँको स्वीकृति पनि नपर्ने छ।
चाहन्न अब राष्ट्रपति घोषणा गर्नु परेन, अब नेपाल सरकार आफूले घोषणा गर्नु भयो सेना परिचालन जाऊ भनेर
प्रधान सेनापति मुख्य सचिवलाई बाइपास गरेको छ, राष्ट्रपतिको पनि तपाईँको कन्सेन्ट लिनु नपर्ने,
बाइपास गरेर
नपर्ने भयो उहाँको भनेपछि।
राष्ट्रपति पनि त्यहाँ त्यो तपाईँको मूर्तिमा हेर्नुहोस् कति यहाँ लुकिया छ चिजहरू।
अनि त्यो पुरा हिजोको संविधानसँग हिजो
तर प्रधानमन्त्रीको मातहतमा धेरै किसिमको निकायहरू पछिल्लो समय आएको छ है।
सुन्नुहोस्, हेर्नुहोस् धमलाजी, योभन्दा
छ, त्यसैले
बानियाजी, बस्नेतजी,
तपाईँको उत्तर कोरियाको छ नि, उत्तर कोरियाको शासन घोषणा गर्दै हुन्छ। हेर्नुहोस्, यो नाटक गरेर तपाईँको
अहिले प्रधानमन्त्रीले
त्यसमा नेपालमा सैनिक कुको सम्भावना देख्नुभयो तपाईँले?
होइन सैनिक को होइन, हामी भन्दैनौँ यो कुरा,
सैनिकको हुँदैन, सैनिकको हुँदैन,
आज भन्नुहोस् है, जनतालाई आश्वस्त पार्नुहोस्।
होइन होइन
अब तपाईँहरू दुईजना एकदम अनुभवी
सैनिकको हुँदैन, सैनिकको समानता पनि छैन, सेना
होइन,
पूर्व सहायक रथी हुनुहुन्छ आज,
सैनिकको पनि गर्दै गर्दैन है।
एउटा हेर्नुहोस् है, हामीले
धर्म बानिया र प्रेमसिंह बस्नेतजी, प्रष्ट रूपमा बताउनुहोस् नेपाली जनतालाई।
ऋषिजी, हामीले बोल्ने देशको लागि हो, कुनै पात्रको लागि होइन, यहाँ कुनै तपाईँको बातको लागि होइन। के हो कम्युनिस्ट यहाँ, को हो लेनिन यहाँ, को हो माओ यहाँ, को हो तपाईँको के तिनले आएर के बनाइदिए यहाँ? हाम्रो नेपाल बनाउने नेपाली हौँ हामी, जसले जे गरेर नेपाली हौँ। अहिले यिनीहरू उत्तर कोरिया देखेर, ट्रम्प देखेर, त्यो देखेर यिनीहरूलाई त्यो सपना यस्ताहरूको चाहिँ हेर्नुहोस्, यिनीहरू आफै बढारिने छन्। जनताले बुझे, भोलि चुनावमा जाउँ न, यहाँ काजीको छोरो पाजी, पाजीको छोरो काजी हुन्छ। हेर्नुहोस् यस्ता, मैले हिजो एउटा प्रोग्राममा एउटा सांसद थियो अहिलेको चाहिँ तपाईँको, जसरी हुन्छ हामी चाहिँ पास गरेर चाहिँ तिमीहरूको मुखिन्जेल भएर हाम्रो नाकमा औँला ल्याए हो गर्लान्। यति तपाईँको 2/3 नेपाल पनि बेच्न सक्छन् यिनीहरूले, होइन नेपाल पनि बेच्न सक्छन् यिनीहरूले, तर हेर्नुहोस् कुनै दिन आउनेछ।
तर आज बहुमत छ केपी शर्मा ओलीको नेतृत्व सरकार शक्तिशाली सरकार हो।
हेर्नुहोस् यस्ता फुर्ती लाउनु पर्दैन
धमलाजी है, अब तपाईँ सैनिकको कुरा गर्नुभयो, सैनिकको चाहिँ हुँदैन, सेना परिचालन गर्नुपर्ने अवस्था पनि अहिले आएको छैन।
ठ्याक्कै नेपाली सेना आवश्यक छ कि छैन?
गर्छ, सिफारिस गरी गर्छ नि क्याबिनेटले, उता अब परिषद राष्ट्रिय परिषदले त्यो छँदै छ नि त्यहाँ प्रधानमन्त्री घोषणा गर्ने
त्यस्तो फेज आउँछ होइन। यसको तपाईँको कसले गर्ने त, यसको एसेसमेन्ट कसले गर्ने? प्रधानमन्त्रीले गर्ने कि रसियामा? यो गर्ने तिनवटा आइजिपीहरू, प्रधान सेनापति बसेर गर्ने हो। यस्ता तपाईँको राजनीति तपाईँको इमोसनल डिसिजनले के कुरा हुँदैन। हेर्नुहोस्, तपाईँको नेता हुनलाई म आजको पर्सि मन्त्री हुन सक्छु, अहिलेको उसमा त मसँग 2-4 करोड रुपियाँ हो भनेदेखि म अहिले जे पनि हुन सक्छु। तपाईँको 8-10 जना मान्छे माऱ्यो भने म मन्त्री हुन्छु, अहिले योग्यता त्यही होइन र 14 वर्ष जेल र 17,000 टाउको काट्नुपर्ने होइन र मैले। हेर्नुहोस्, तर एउटा कुरा, एउटा सिपाही हुनको लागि, एउटा आइजिपी हुनको लागि धेरै कुरा गर्नुपर्छ यो देशमा, त्यसै लत्रिँदैन। हेर्नुहोस् यो चिजहरू हामीलाई थाहा छ कुरा बुझ्नुहुन्छ।
तपाईँको है धमलाजी है, नेपालको चाहिँ नि 71 ठाउँमा चाहिँ नि 60,000 भन्दा बढी हेक्टर जमिन चाहिँ नि अतिक्रमण भएको छ है। त्यो मात्रै चाहिँ नि लिम्पियाधुरा चाहिँ नि लिपुलेक चाहिँ नि अतिक्रमण, कालो पानी अतिक्रमण भएको छ। मे 15, 2015 चाहिँ नि इन्डियन प्राइम मिनिस्टर चाहिँ चिनमा भ्रमण गर्दाखेरिमा दुईटाको बिचमा चाहिँ नि लिपुलेक सम्बन्धीमा चाहिँ उनीहरूको सहमति भयो, धार्मिक एवं चाहिँ आर्थिक चाहिँ नि आवश्यकता चाहिँ त्यस्तो चाहिँ सहमति भयो।
लोकलाम
त्यस्तो कुरामा चाहिँ कोही पनि नबोल्ने, अनि यो आल्टु फाल्टु कुरामा चाहिँ भइरहेको चाहिँ व्यवस्थालाई चाहिँ परिवर्तन गर्न खोज्ने, this is एकदमै चाहिँ तपाईँको चाहिँ
तर वर्तमान सरकारले समय र परिस्थितिलाई आकलन गर्दै राष्ट्रिय सुरक्षा नीति बनायो।
बनायो,
कहाँनिर बनायो के
त्यो सुरक्षा नीतिमा प्रधानमन्त्रीलाई विशेष अधिकार दिने सेना परिचालनको लागि भनेर भन्दाखेरि आपत्ति पटकर गरेर यसमा तपाईँहरूले छ नि जुन किसिमको आजको दिनमा प्रधानमन्त्री निरङ्कुश हुन खोज्नुभयो, प्रधानमन्त्री तानाशाह हुन
त्यो बनायो है।
सुन्नुहोस्, दुईटा कुरा, राष्ट्र
खोज्नुभयो, प्रधानमन्त्रीले छ नि आफ्नो अधिकार सबै लिन खोज्नुभयो भनेर किन भनिरहनु
त्यो
सुन्नुहोस्,
भएको छ क्या?
देखिरहेछन्, लिइरहेछन् उहाँले, अब त्यो लिइरहेछन् उहाँले।
परम्परादेखि प्रधान सेना
गुप्तचर बिहा उहाँको अन्तर्गत, राजस्व उहाँको अन्तर्गत, 25 अरबभन्दा माथिको प्रोजेक्ट उहाँको अन्तर्गत भनेपछि निरङ्कुश हुन खोजिरहेछ नि। उहाँ कस्तो किसिमको सिस्टम खोज्नुभयो भने नर्थ कोरियाको होइन, क्युबाको खोजिरहेछ, किन उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, त्यही आचरणमा उहाँ आउनु खोजिरहेछ। त्यो कुरा डेमोक्रेटले मान्ने हुँदैन। हामी त्यस्तो सिस्टमहरू के होइन।
इभन हामीसँग चाहिँ राष्ट्रिय छैन सुरक्षा सल्लाहकारको व्यवस्था पनि छैन तपाईँको,
त्यो आवश्यक छ र हाम्रो देशमा राष्ट्रिय सुरक्षा सल्लाहकारको,
हेर्नु, झोला बोकेर आउने टट्टु हुने हो भने काम छैन हजुर।
आवश्यक छैन
यो अहिले राष्ट्रपतिको छ, प्रधानमन्त्रीको राष्ट्रिय सुरक्षा सल्लाहकार भएर के भट्टराई छन् नि होइन र राष्ट्र हो होइन, सुरक्षा पनि जोडिएको छ त्यसमा, अनि गृहमन्त्रीको छैनन् र अनि झोला मात्रै बोकेर हिँड्ने
परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराई।
हिँड्ने, सल्लाह नदिने।
यस्ता कुरामा चाहिँ अनि त्यहाँबाट के काम छ हेर्नुहोस्। यो झोला बोकेर यो छैन हेर्नुहोस्, यो चाहिँ नचाहिने कुराहरू
यो हजुरको चाहिँ एसेसमेन्ट गर्नु पऱ्यो नि। यो गर्दाखेरि के हुन्छ, कस्तो किसिमको चाहिँ प्रतिक्रिया आउँछ, जनता खुसी हुन्छ हुँदैन, सेना खुसी हुन्छ हुँदैन। सेनासँग सल्लाह नगरिकनै चिफ मुख्य सचिव हुनुहुन्छ,
त्यसो यो विधेयकमाथि प्रधान सेनापतिको चाहिँ प्रतिक्रिया के रहेछ? तपाईँहरू दुवैले कुरा गर्नुभयो प्रधान सेनापतिसँग,
छैन छैन छैन, म
हाम्रो
पूर्णचन्द्र थापासँग,
सिभिलियन हो, मलाई थाहा छैन यो कुराहरू।
यो प्रधान सेनापति बोल्ने विषय नै होइन अहिले।
होइन, प्रधान सेनापतिले
उहाँले हामी विवादमा
उहाँको
बोल्न मिल्दैन,
अहिले उहाँले होइन
असन्तुष्टि छ कि सन्तुष्टि छ?
उहाँले बोल्न मिल्दैन।
होइन अहिले उहाँले विवाद ल्याउनै हुँदैन।
तपाईँहरू दुवैले बताइदिनुहोस् न यो विधेयकमाथि।
हेर्नुहोस् यो विषयको हेर्नुहोस् प्रधान
यहाँ सुन्नुहोस्, म भन्छु अहिले उहाँले विवाद ल्याउनै हुँदैन। यो राजनीतिक रूपमा सल्भ गर्ने हो। प्रतिपक्ष दलसँग सल्लाह गर्नु पर्यो उहाँले। राजनीतिक पार्टी, यो सबै राजनीतिक पार्टीले ल्याएको संविधान हो नि, सबैले त सहयोग दुई तिहाई बहुमत हाम्रो पनि सपोर्ट छ नि त्यो संविधान दिँदाखेरि त खालि मधेस पार्टीले बहिष्कार खोइ काङ्ग्रेस सल्लाह गरेको यो विधान ल्याउनु। त्यसरी छलफल त्यसो हामीले अस्ति विड्रो गर भने विड्रो गरेको छ सभामुखले। अब त्यस विषयमा चाहिँ नि अब राजनीतिक पार्टी छलफल भएर
राष्ट्रिय सहमति बनाएर यो विधेयक पारित गराउनु पर्छ।
पास पर्छ, त्यही हो।
राष्ट्रिय सुरक्षा नीतिलाई सबैको सहयोग हुनुपर्छ है।
यसमा विवाद ल्याउनै हुँदैन,
परराष्ट्र नीति राष्ट्रिय सुरक्षा नीतिमा सर्वसम्मत हुनुपर्छ।
होइन, सबैको चाहिन्छ, सबैको चाहिन्छ, एकदम चाहिन्छ, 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 चाहिन्छ।
आजको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो। यसबारे हामीले बहस गर्नुपर्छ। बसैजी,
गर्नुपर्छ एकदम एकदम सही।
हो हो,
बानियाजी, त्यसो भए तपाईँ एउटा कुरा मलाई बताउनुहोस् त, प्रधानमन्त्रीले कु गर्न खोज्यो भनेर किन आएको त यी समाचारहरू के कारणले आयो?
भन्नुहोस्।
किनभने तपाईँले पनि पढ्नु भएको छ पछिल्लो समय।
कुनै पनि प्राणी अर्काको कु गर्नु सक्छ डाइरेक्ट।
कु गर्न सक्छ?
अहिले त के छ भने एउटा छ अहिले दुईवटा कुरा आएछ होइन। प्रचण्ड पार्टीको पहिले माओवादीको चाहिँ प्रत्यक्ष राष्ट्रपतिको चुनाव, त्यो सर्वैसर्व शक्तिमान राष्ट्रपति, एक्जिक्युटिभ पावर विथ राष्ट्रपति, अनि हाम्रो पार्टीमा के के साथले चाहिँ प्रत्यक्ष प्राथमिक निर्वाचन भनेछ। यो संसदीय व्यवस्थाले चाहिँ स्थिर अस्थिरता ल्यायो। डाइरेक्ट प्राइम मिनिस्टर इलेक्सनबाट आएको त उहाँ होइन नि, उहाँ सिम्पल बहुमतले प्राइम मिनिस्टर बन्न सक्छ नि भने मैले अहिले पनि भने कुनै त्यस्तो नियत खराब भएको प्राइम मिनिस्टर भयो भने त उसले को मात्र होइन जे पनि गर्न सक्छ प्राइम मिनिस्टर लास्टमा।
मैले हजुर सुरुमा भने नि, मैले सुरुमा भने नि हजुरको, कुनै चाहिँ नि पोलिटिकल चाहिँ पार्टीसँग आबद्ध चाहिँ प्रधानमन्त्री भइहाल्छ हजुरको। उहाँको चाहिँ कता कतै न कतै
स्वाभाविक हो नि, बहुदलीय प्रजातान्त्रिक सिस्टममा त्यो हुन्छ,
कतै कतै जस्तै अहिले भनौँ न, यहाँ म यसमा आउँछ हेर्नुहोस्।
मल्टिपार्टी सिस्टम
यहाँ सुन, सुरुमा के भयो नेपालको होइन, नेपालको
पार्टीकै नेता प्रधानमन्त्री बन्ने हो।
भन्ने हो।
यहाँ सुन, म अलि भन्छु, नेपालको कम्युनिस्ट आन्दोलन कहाँ सुरु भयो?
तर
पुष्पलालसम्म पहिले कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुभयो र उहाँले कार्यकर्ता गर्ने काङ्ग्रेससँग भन्यो, बीपीले मानेन। पछि झापाली काण्ड सुरु भयो, माले होइन, जनमत बहिष्कार गर्यो कम्युनिस्टहरूले, हामीले पुष्पलालले भाग लियो, विश्वनाथ मानले भाग लियो। अनि 62 63 52 सालमा माओवादी जन्म्यो। उनीहरूले त बन्दुकको भरमा सत्ता केवल कम्युनिस्ट पार्टी शासन लान्छु भनेर आन्दोलन गरेको नि, नसकेर भन
तर केपी शर्मा ओली त 14 वर्ष जेल बस्नु भएको छ नि प्रजातन्त्रको लागि।
त्यसैले यहाँ भन्यो, त्यही त भनेको कम्युनिस्ट पार्टी यहाँ प्रजातन्त्रलाई होइन, प्रजातन्त्रलाई होइन, राजतन्त्र फाल्न कम्युनिस्ट पार्टी चाहिँ लानुलाई हो उहाँ जेल बसेको।
त्यो कुरा तपाईँले बिर्सनु मिल्छ जनताले?
प्रजातन्त्रलाई त बहिष्कार गरेको उहाँले, जन्मसङ्ग्रह धोका हो, जन्मसङ्ग्रह बौद्ध एकै भनेर नारा दिएको। तर अहिले हामीले उहाँले रूपान्तरण यहाँसम्म ल्याइपुग्यो, अहिले दुई तिहाई बहुमत छ। अब यही दुई तिहाई बहुमत त संविधान संशोधन उहाँ लाग्नु भएछ, अनडेमोक्रेटिक चाहिँ संविधान ल्याउनु खोजिरहेछ होइन, सेनाले चाहिँ राजनीतिमा ल्याउनु खोजिरहेछ उहाँले। भनेपछि त यो त डेमोक्रेटिक कल्चरबाट आएको संविधान हो नि। त्यहाँ हाम्रो आपत्ति हो, त्यहाँ हाम्रो आपत्ति हो।
त्यसो भए यो विधेयकको कुरा गर्दाखेरि है आज हामी एउटा निष्कर्षमा पुगौँ। तपाईँहरू दुवै अनुभवी नेपाली सेनामा खारिएको व्यक्ति हो, ठ्याक्कै मलाई बताउनुहोस् बानियाजी र बस्नेतजी, अब यो विधेयकलाई के गर्दाखेरि सहमति हुन्छ त? तपाईँको सुझाव के छ सरकारलाई, प्रधानमन्त्रीलाई, रक्षा मन्त्रीलाई, प्रधान सेनापतिलाई?
भेरी सिम्पल, भेरी सिम्पल।
भन्नुहोस् है।
प्रधान सेनापतिलाई डिस्कार्ड मिल्दैन। हेर्नुहोस्, त्यसपछि राष्ट्रपतिलाई राख्नु पर्यो। हेर्नुहोस्, सबैभन्दा गल्ती के हुँदो रहेछ भन्दाखेरि नेपालमा यस्ता हाम्रा जस्ता अवसरवादी नेताहरूको ठाउँमा एउटै पार्टीको राष्ट्रपति हुनुहुँदो रहेछ। हेर्नुहोस् है, यहाँनिर यो यदि भोलि चाहिँ अहिलेकै पार्टीका राष्ट्रपति र अहिलेकै प्रधानमन्त्री हुनु भने माननीय भीमसेन दास श्रेष्ठज्यूले भने जस्तै, प्रधानजीले भने जस्तै जे पनि हुनसक्छ। हेर्नुहोस्, अर्को कुरा हेर्नुहोस्, प्रतिपक्ष चाहिन्छ जहाँ पनि। मैले भन्छु कम्तीमा 3 नम्बरको पार्टी को छ, को को छन् मलाई थाहा छैन। प्रतिपक्ष, नेपाली सेना, 3टा आइजिपी, राष्ट्रपतिका सल्लाहकार, अरू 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 प्राज्ञ विज्ञ छैनन् यहाँ।
राष्ट्रिय पार्टी भनौँ न, राष्ट्रिय पार्टी भन्नुहोस् न।
भयभरका प्राज्ञ विज्ञ डोको बोकेर अहिले खाडीमा गएका छन्। अनि तपाईँको चाहिँ यो 14 वर्ष जेल रे कति वर्ष नेल्सन मण्डेला जस्तो हुनु पर्यो नि त, निस्केर जेलबाट आउनेहरू, महात्मा गान्धी जस्तो हुनु पर्यो नि त। अनि चरीगा जस्ता चाहिँ डन भएर आउने नेताहरूलाई हामी के मान्ने हो? के छ बुद्धि हो? यस्तै हुन्छ तपाईँको देश चलाउने तरिका। ल हामी च्यालेन्ज दिन्छौँ। हेर्नुहोस् यसमा
तर अहिलेको प्रधानमन्त्री भन्नुभएको छ म सबै काम गर्छु, विकास गर्छु, आर्थिक क्रान्ति गर्छु, भ्रष्टाचार अन्त्य गर्छु, सुशासन दिन्छु भनेर।
सुन्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, यति मैले हेर्नुहोस् देखेका प्रधानमन्त्रीहरू पञ्चायतकालदेखि यति चाल्नामा तपाईँको चामल जति चुहेर जाने, भुस मात्रै चाल्न बस्ने, गफ मात्रै लाउने प्रधानमन्त्री म हात छातीमा राखेर पहिलो देखेको मैले। हेर्नुहोस्, मलाई चोट लागेको छ। हेर्नुहोस्, मैले भोट हालेको प्रधानमन्त्री हो। हेर्नुहोस्, यो चिजमा नेपाली काङ्ग्रेस मर्यो। नेपाली काङ्ग्रेसका अहिलेका नेता के अरे त्यो अध्यक्ष भन्ने मान्छेले डाडुमा पानी तताएर मध्ये हुन्छ। हेर्नुहोस् कुन के देउबा छन् कि लेउबा छन् हामीलाई थाहा छैन।
शेरबहादुर देउवाले बताउनुहोस् न तपाईँ, जनता जान्न चाहन्छन्।
हेर्नुहोस् अहिले सडक तताउनु पर्छ, उहाँहरूले सदन तताउनु पर्छ। अस्ति त के अरे उसलाई त्यो चिकनलाई ल्याए पनि ठिक रे, उसलाई ल्याए पनि ठिक रे, त्यसलाई ल्याए पनि ठिक रे।
नेत्र विमोचनलाई प्रतिबन्ध लगाएको पनि ठिक भनेर काङ्ग्रेस स्वागत गर्यो
अनि अहिले ततिरको पार्टी हेर्नुहोस्, उहाँ नेपाली काङ्ग्रेस हेर्नुहोस्, मैले सुन्नुहोस्
त्यसमा त हाम्रो सत्य प्रवक्ता भनिसक्यो
होइन, तर तपाईँहरूले पहिला त समर्थन गरेको हो नि, सहयोग गरेको हो नि।
छलफल भएन, छलफल होइन, केन्द्रीय कार्य समितिमा होइन, केन्द्रीय पत्रकार
सीके राउतमा पनि सरकारले गरेको सहमतिमा तपाईँहरूले सहयोग गरेको, स्वागत गरेको कङ्ग्रेस पार्टीले,
धमलाजी, मैले त तपाईँको विश्वेश्वर गिरिजा
काङ्ग्रेसले।
कहाँ होइन, पार्टी सभापति बोलिदिनु भयो, पछि
लगायतको तपाईँको
पार्टी सभापति बोलिसकेपछि काङ्ग्रेस त्यही हुन्छ नि, तपाईँहरू आज त्यही भनिरहनु भएको छ।
केन्द्रीय कार्य समितिमा बसेपछि होइन, यहाँ सुन्न,
हेर्नुहोस्, मरो हेर्नुहोस् छैन। अब हामीले पढेको विश्वेश्वर गिरिजा सिरिजा के के पढेको थियौँ, यो काङ्ग्रेस पार्टी त हेर्नुहोस् यति छिट्टै तपाईँको धुलो पिठो हुँदो रहेछ, हामीले देखेको थियौँ। अब को जन्मिन् त यहाँ? अब कमल थापाजीहरू यही संविधान भन्नुभयो, यसैमा तपाईँको किरे खाएर उप प्रधानमन्त्री हुने, फेरि अहिले हिन्दू धर्म चाहिने। अब यस्तो छ हेर्नुहोस् भन्दा लगे तपाईँको कम्युनिस्टले लिडको लाए, हेर्नुहोस् झुक्क्याए, भोट लगे, अब गयो काङ्ग्रेस पनि गए। अहिले त अब सबैले नेपाली काङ्ग्रेसले बीपी र कृष्ण प्रसाद गणेशमानको फोटो फालेर प्रचण्डवाद त उहाँहरूले माने हो नि त, त्यो राख्दै हुन्छ।
फेरि चुनाव आउँछ नि, फेरि चुनाव आउँछ नि,
अब एमाले त राखिसक्यो, अब सबैले प्रचण्डको फोटो राख्दै हुन्छ।
प्रथमबार मानेको होइन, द्वन्द्व व्यवस्थापन गरेको काङ्ग्रेसले द्वन्द्व व्यवस्थापन गरेको हो।
हेर्नुहोस् किन लाज मान्ने धमलाजी? म त कसै पार्टीको होइन, होइन होइन, अब देख्नुहुन्न।
आज तपाईँले एकदम तर्क चाहिँ भूषण दासलाई गर्नुहोस् है।
अब प्रचण्डले ओलीले है किन राख्ने, किन
अब तपाईँहरूले बीपी फोटो नराख्नु, प्रचण्ड फोटो राख्नुहोस् भनेर उहाँले भन्नु।
होइन होइन, हामीले यदि गिरिजा प्रसाद, गिरिजा प्रसाद प्रधानमन्त्री थिएन, आन्दोलनको नेतृत्व लिइरहेछ 62 आन्दोलनको होइन, देश ध्वस्तमा गयो, सबै समय ध्वस्त भयो।
राख्ने, किन गिरिजाको राख्ने? हेर्नुहोस् प्रचण्डजीको राख्दै हुन्छ, प्रचण्डजीको राख्दै हुन्छ। यस्ता चाहिँ अब कसले बोल्दिने हेर्नुहोस् त, कसले बोल्दिने भन्नुहोस् न।
अहिले एनसिएलको टावर भड्काएको छ भने त्यो बेला माओवादीले एनटिसी टावर भड्कायो, एनसिएल आएको थिएन। र गिरिजा बाबु दिल्लीमा गएर प्रचण्ड बाबुराम भट्टराई भेटेर तपाईँहरू आउनुहोस् मेन स्ट्रिममा होइन, राजतन्त्र हटाउनु बाहेक अरू कुरा सबै समस्या गर्न सकिन्छ संसद मार्फत भनेर पार्टी सभापति आन्दोलनको नेतृत्व लिएको प्रधानमन्त्री थिएन गिरिजा प्रसाद कोइराला होइन, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिएन।
हेर्नुहोस् नेपाली काङ्ग्रेसलाई आस्था छ, प्रजातन्त्रवादी पार्टी हो। हेर्नुहोस्
तर कङ्ग्रेस पनि स्वार्थमा छ, बस्ने व्यक्तिगत स्वार्थमा लागेको छ।
अहिले हेर्नुहोस्, यो हेर्नुहोस्, मलाई त यस
कङ्ग्रेसले हाम्रो देशमा जनताको लागि केही गरेन,
पैसाको लागि हेर्नुहोस्, यो
पैसाको लागि गर्यो सबै काम।
होइन, कङ्ग्रेसले जनतालाई गरिरहेको छ अहिलेसम्म।
नेतृत्व हेर्नुहोस्,
यो सबै प्रोसेस कङ्ग्रेसको उपज हो नि, अहिले सबै कङ्ग्रेसको उपज हो नि, उपज हो नि कङ्ग्रेसको सबै अहिलेसम्म ल्याइरहेको त।
होइन हेर्नुहोस् उहाँ एकजना दुईजना गर्नुभयो, आज मेरो पहिलाचोटि भेट। हेर्नुहोस् हेर्नुहोस् तपाईँको हेर्नुहोस् पार्टी देश बिग्रियो भने पहिला टाउकोबाट गइन्छ माछा जस्तो माछा तपाईँ टाउको कुहिन्छ कि तपाईँहरू जस्तो पुच्छर कुरेर केही पनि हुँदैन।
हो, त्यही भनेको मैले, त्यो राम्रो हुनुपर्छ। म त्यसमा एकदम मैले त भनेको छु, मैले त त्यसले नै भनेको छु, एकदमै यता राम्रो हो जुनसुकै पार्टीको, चाहे केपी ओली होस् चाहे हाम्रो पार्टी सभापति होस्, उहाँहरू सुध्रेन भने राष्ट्रले के पनि पाउँदैन।
तपाईँको सभापति हेर्नुहोस् त्यहाँ, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा धमलाजी, मैले महिलाहरूलाई अपमान गरे होइन। हाम्रा सेना र प्रहरीमा पनि श्रीमती सङ्घ बहुत एक्टिभ छन्। यो नेपाली काङ्ग्रेसलाई जब श्रीमती सङ्घले चलायो, श्रीमान सङ्घहरू तपाईँका चाहिँ भुस भए, यो काङ्ग्रेस गयो। हजुर यही हो कुरा चाहिँ के पनि
एकदम बानियाजी, हामी आज समरीमा छौँ।
अब है, अब
जस्तो विकास निर्माणमा पनि फास्ट्यागमा पनि नेपाली सेनालाई जसरी सहभागिता गराइएको छ नि, त्यसले गर्दा सेना फेरि बदनाम हुन थाल्यो नि।
यदि सेनाले चाहिँ सन्तुष्ट छैन भनेदेखि चाहिँ नि सेनालाई किन दिने, सेनाले नदियो नि त।
भने सेनालाई यो सबै विकास काम दिएको छ, सेना अनुशासित छ, त्यहाँ फास्टमा हुन्छ
तर सेना चाहिँ अहिलेसम्म सेनाले चाहिँ लगभग चाहिँ 1100 किलोमिटर बाटो छ।
होइन, सेनाले काम गर्ला तर सेना विवादमा पर्यो, समयमा पुरा गर्न सकेन भने परियोजना के हुन्छ नेपाली सेनाको? विश्वसित आज कहाँ जान्छ?
सेनाले हरेक परियोजना चाहिँ समयभन्दा अगाडि समाप्त गरेको छ
धर्म बानियाजी, सङ्कट त आयो अब।
है, समयभन्दा अगाडि समाप्त गरेको छ। अरू निकायले चाहिँ गर्न सक्ने काम ठाउँमा त मात्रै सेनाले काम गरेको छ।
भने सबै राष्ट्रिय योजना सेना दिनुपर्छ भने छैन, दिनु पनि हुँदैन।
छैन छैन
अब अवस्था हेरेर दिने हो। जस्तै हामीले भनौँ न, अस्ति चुनाव टाइममा बाढी गयो, सबै समय ध्वस्त भयो, चुनाव हुने अवस्था रह्यो, निर्वाचन आयोगको पत्र आयो, तराईमा चुनाव हुन सक्दैन, सबै पुलसुल कलेज भर्किएछ भनेपछि हामी सेना रिक्वेस्ट गरेँ, तपाईँले चाँडै गर्नु, अरूले गर्न सक्दैन, ठ्याकपट्टबाट तपाईँ गर्नुहोस् भनेपछि ठ्याक्कै 21 दिनमा उहाँले असोज 12 दिन ठ्याक्कै असोज कार्तिक अगाडि ठ्याक्कै सकाइदियो भनेपछि सेनाले टाइममा गर्दैन। त्यो अनुशासित फोर्स छ नि त्यहाँ त, त्यो त सबै योजनाहरू सेना दिनुपर्छ, त्यहाँ एक्सपर्टिज छैन।
होइन, सेनाले त चाहिँ अहिलेसम्म सेनाले चाहिँ
तर भ्रष्टाचारीमा सेनाहरूको नाम मुछिन थाल्यो भने त राम्रो हुँदैन नि देशको लागि, जनताको लागि।
अहिले त हाइब्रिड
हेर्नुहोस्
समरीमा निष्कर्षमा
भ्रष्टाचार त कहीँ पनि हुनु हुँदैन, सेनामा त कहाँ सेनाले छुट हुँदैन भ्रष्टाचारमा।
संसारभरिको सेनाको स्वास्थ्य उपचार परिवारसहितको सरकारले गर्छ। संसारभरि सेनाको तपाईँको परिवारको यो छोराछोरीको एजुकेसन सरकारले गर्छ। हेर्नुहोस् हामीलाई एक पैसा छैन। शान्ति सेनामा गएको पैसा हाम्रा काटेर हामीले गरिरहेको छौँ, सबै गरे सरकारले ल्याओस् न त्यो कि सेनाले टेन्डर हालेको छ र बिन्ती पत्र हाल्छ हरेक सरकारले काम गरिदेऊ भनेर। हेर्नुहोस् यो कुरा बुझ्नुहुन्छ।
यही सिलसिलामा
हेर्नुहोस् अहिले केही पत्रिकालाई जो माओवादी समर्थित पत्रिकाहरू छन्, नाम अहिले किन लिउँ म, यिनीहरू उचालेर अनि माओवादीले उचालेका हाम्रा पूर्व जरसाबहरू पनि तिनीहरूसँग तालीमा लोलीमा गोली मिलाएर अहिले सेनालाई के ढाल्न पर्यो। हेर्नुहोस् सेनाको शिक्षा लिइदेऊ, स्वास्थ्य लिइदेऊ, पेट्रोल पम्प बन्द गरिदेऊ, एउटा ठेक्का नदेऊ, शान्ति सेनाको पैसा काट्न बन्द गरिदेऊ। We are ready.
मैले त रक्षा मन्त्री हुँदा पहिलो ब्रिफिङमा सेनाले के तिनवटा कुरा भनेको छु मैले।
हेर्नुहोस्, यो कुरा हाम्रो कसले बुझ्दिने, हामीलाई टिएडिए दिँदैन।
हेर्नु प्रेमजी
हेर्नुहोस्,
है,
भन्छु, म रक्षा मन्त्री भइसकेपछि फर्स्ट ब्रिफिङ सेनापतिले गर्दो रहेछ मुख्यालयमा लगेर। मैले सेनाको सबै कुराहरू राम्रो वर्णन गर्दै लास्टमा तिनवटा कुरा जनता जोडेको भने उहाँलाई।
ए समरी भन्नुहोस् है बुदागत रूपमा।
मैले उहाँलाई के भने, सेनाले व्यापार गर्नु पाइँदैन, त्यो तुरन्तै त्यो पार्टी पार्टी बन्द गर्नुहोस्, सेनालाई बर दिनुहोस् आफ्नै तपाईँको क्लबको साथीहरूलाई, तर बाहिर नदिनु, तपाईँ बिजनेस गर्नु पाउनुहुन्न। र यो चाहिँ त्रिचन्द्र अस्पताल चाहिँ नि अस्पतालको रूपमा रहनुपर्छ, तपाईँले त्यहाँ कमर्सियलाइज गर्न पाइँदैन। र टुँडिखेल नमिल्नुहोस् तपाईँले, यो हाम्रो भूकम्पको लागि बनाएको टुँडी, भोलि 72 सालमा सबै मान्छे मऱ्यो भए कहाँ राख्नु तपाईँ, यही टुँडिखेल चाहिन्छ हामीलाई। अब जति अतिक्रमण अब नगर्नुहोस् भनेर भनेको छु मैले।
अब चाहिँ यो
अब ठ्याक्कै अब तपाईँ भन्नुहोस्
हेर्नुहोस् ठ्याक्कै भनेको भने नभए सबै व्यवसाय प्रसार थाहा छ।
वर्तमान विधेयक चाहिँ नि है, वर्तमान विधेयक चाहिँ नि सान्दर्भिक छैन, यसलाई बन्द गर्नुपर्छ।
विधेयकको बारेमा।
राष्ट्रिय सुरक्षा परिषदलाई चाहिँ सक्रिय बनाउनुपर्छ है, त्यो परिषदलाई चाहिँ सक्रिय भएको छैन है।
अब हामीले अस्ति सचेतक मार्फत यसलाई विथड्र गराए सभामुखलाई, अब यो छलफल हुनु पर्यो, राष्ट्रिय बहस हुनु पर्यो विषयमा, यो विधेयकमा होइन,
हो गरेको छ।
आजबाट सुरु भयो राष्ट्रिय बहस।
सुरु गर्नु पर्यो, यो गर्नुपर्छ।
प्राइम टाइम टेलिभिजनले सुरु गरेको छ राष्ट्रिय बहस, यसलाई हामी निष्कर्ष
र सरकारले एकतर्फी, सरकारले मसँग,
तपाईँले अर्को 5 दिन चलाइदिनुहोस् यो कुरा,
म लगातार चलाउँछु।
सरकारले यहाँ सरकारले मसँग दुई तिहाई बहुमत छ भनेर एकाङ्कित ढङ्गले लान खोज्दा यसबाट धेरै कुराहरू बिग्रिन सक्छ।
देशको खतराको कुरा आउनुहुन्छ, अरू अरू मान्छे लिएर आउनुहोस् यसमा।
Thank you so much यहाँहरू तिनैजनालाई
इभन चाहिँ कता सबै पार्टीको छैन, इभन चाहिँ नि सरकारको त मन्त्रीलाई पनि ल्याएर राख्नुहोस् यहाँ बसमा।
म राख्छु, सबैलाई राख्छु। Thank you so much यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन
ओके, नमस्कार।
धन्यवाद, धन्यवाद।
चाहन्छु। होलीको शुभकामना, शुभकामना। Thank you so much.
यहाँको होलीको शुभकामना।